हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 6लाई कन्टिन्यू गर्दैछौँ र च्याप्टर 6लाई कन्टिन्यू गरिरहँदा आज हामीले उठान गर्ने टपिक भनेको government response to market failure भन्ने हो। अब मार्केट फेलरको चर्चा गरियो अनि मार्केट फेलर भइरहँदा मार्केट फेलरका कारक तत्त्वहरूको पनि चर्चा गरियो अनि मार्केट फेलरलाई चाहिँ कुन कुन तरिकाले अथवा कसरी मार्केट फेलर कुन कुन टाइप्स हुँदो रहेछ, होइन, त्यसलाई पनि हामीले चर्चा गरेका छौँ। र यो मार्केट फेलरमा गभर्मेन्टले किन रेस्पोन्स गर्नुपर्छ, के का लागि रेस्पोन्स गर्छन् भन्ने पनि हामीले अलिकति वाइ भन्ने टपिकलाई उठाएर यहाँभन्दा अगाडिको भिडियोमा चर्चा परिचर्चा गऱ्यौँ। अब यसै क्रमलाई निरन्तरता दिँदै दिँदै आजको भिडियोमा हामी गभर्मेन्टको रेस्पोन्स चाहिँ के हुन्छन् त, आखिरै मार्केट त फेल हुने नै भयो। हामीले अहिलेसम्मको कथामा के बुझ्यौँ भने हाम्रो चारवटा बजार श्रृङ्खलाहरूमध्ये अथवा चारवटा बजार स्ट्रक्चरहरूमध्ये पर्फेक्ट कम्पिटिसन्स, मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली भइरहँदा पर्फेक्ट कम्पिटिसन्सलाई छोडेर बाँकी तिनवटा मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली मार्केटमा बजार जहिले पनि फेलरको दिशामा नगइरहन सक्दै सक्दैन। त्यसमा स्ट्रक्चरल फेलरका कुराहरू पनि आउँछन्। त्यसो हुँदा स्ट्रक्चरल फेलर त बजारकै कारणले हुने भइहाल्यो भनेपछि मार्केट फेलर हुन त एक तरिकाले निश्चितै जस्तो बुझिसक्यो। अब त्यसमाथि पनि एक्सटर्नलिटीका कुराहरू, होइन त, बाह्यताका कुराहरू है, ती कुराहरू पनि जोडिरहँदा अनि चाहिँ इन्कम्प्लिट इन्फर्मेसन्सका कुराहरू आइरहँदा पब्लिक गुड्स जस्ता त्यो टाइपका चाहिँ नेचरका वस्तुहरू पनि हामीमाझ भइरहँदा र ती वस्तुहरूको पनि हामीले नियमित रूपमा एउटा चाहिँ पब्लिक डिमान्डलाई मिट हुने गरी, होइन त, सोसल डिजायरेबल आउटपुटलाई मिट हुने गरीको त्यो लेभलको आउटपुट दिनु पर्दै गर्दा मार्केट फेलर हुन सक्ने सम्भावना धेरै भइदिन्छ। त्यसो हुँदा अब मार्केट त फेल हुन आँट्यो, मार्केट फेलरको दिशामा जान आँट्यो भने एज अ रेगुलेटरी बडी गभर्मेन्टको केही न केही त रेस्पोन्स त बन्ता है, होइन त, केही न केही त उसले त गर्नु पर्यो। अब त्यो केही न केही गर्नु पर्यो भनिरहँदा के गर्छ त गभर्मेन्टले? कुन स्ट्रक्चरल फेलरलाई के गर्छ, इन्सेन्टिभ फेलर भयो भने के गर्छ, आखिरी के के छन् त गभर्मेन्टसँग हात हतियारहरू? यदि मार्केट फेलरको कन्डिसन्स आइहाल्यो अथवा कुनै पनि देशको मार्केट अथवा कुनै पनि वस्तुको मार्केट यदि फेलरको दिशामा अघि बढ्दैछ भने गभर्मेन्टलाई त्यसलाई काउन्टर गर्नको लागि उसँग हतियार चाहिँ के छ त? हो, यसैको बारेमा आज हामी चर्चा गर्नेवाला छौँ है। ठिक छ। ल त्यसो हो भने साथी यहाँ हेर्नुहोस् त, market failure happens when the free market cannot efficiently provide goods and services. अब मार्केट फेलर त हुन्छै हुन्छ जब कि मार्केट फेलर त हुन्छै हुन्छ जब कि मार्केटले, एउटा फ्री मार्केटले आफूले निर्धारण गरेको क्वान्टिटी आफू निर्धारण गरेको प्राइसमा बिक्री हुँदैन। यदि डिमान्ड र सप्लाईलाई आधार बनाएर भन्दा पनि व्यक्तिगत रूपमा एउटा चाहिँ फर्मको दृष्टिकोणले अथवा अर्गनाइजेसन्सले त्यो डिमान्ड र सप्लाईको इक्विलिब्रियमलाई छेडछाड गरेर त्योभन्दा यताउता अलिक फरक बिन्दुमा इक्विलिब्रियम बनाउन खोज्यो र फरक आउटपुट र फरक प्राइस निर्धारण गर्न खोज्यो भने मार्केट फेलरको दिशामा अघि बढ्यो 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 है। यो कुरा हामीले बुझिसक्यौँ। ठिक छ। ल त्यसो हो भने lending to problem this problem like pollutions, inequalities or lack of public goods. To fix this, the government step in with the different tools. These are two types of government response which are as follows भनेर हामीले लेख्नुपर्छ है। यहाँ लेखियो यति। अब त्यस पछाडि गभर्मेन्ट हाम्रो फेलर्स भनेको दुई तरिकाले हुन्छ, यो हामीले पढिसक्यौँ। टाइप्स अफ फेलर भन्नेमा एउटा छ स्ट्रक्चरल फेलर्स, होइन त, जुन मार्केटको स्ट्रक्चरको कारणले फेल हुन्थ्यो अथवा मार्केटको स्ट्रक्चरमा चाहिँ अलिकति कमी कमजोरी भएको कारणले गर्दा मार्केटमा फेलरको दिशामा अघि बढ्थ्यो। अर्को भनेको थियो इन्सेन्टिभ फेलर। अब इन्सेन्टिभ फेलरलाई एकैछिन छोडौँ, अहिले हामी स्ट्रक्चरल फेलरमय भएर स्ट्रक्चरल फेलर यदि हुन आँट्यो भने कसरी रेस्पोन्स गर्छ गभर्मेन्टले भन्ने कुरालाई लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ है। ठिक छ। एक नम्बरमा के अरे साथी? Government response to structural failure है। ठिक छ।
ल अब यसो हो भने structural failure in the situations of the market where perfectly competitive environment not present, होइन त? यो कुरा थाहा नै भइसक्यो। जम्मा चारवटा मार्केटमा पर्फेक्ट कम्पिटिसन्स मार्केटभन्दा बाहेक जुनसुकै मार्केटमा पनि मार्केट फेल हुन सक्छ। कुनै पनि मार्केट पूर्ण छैनन् एक्सेप्ट पर्फेक्ट कम्पिटिसन्स। त्यसो हुँदा पर्फेक्ट कम्पिटेटिभ इन्भाइरोमेन्ट यदि भइदिएन भने र फरक इन्भाइरोमेन्टमा चाहिँ व्यवसाय गर्नु पर्यो, व्यापार गर्नु पर्यो भने त्यसमा मार्केट फेलर हुने सम्भावना बढी हुन्छ। In another words, structural failure चाहिँ occur due to the existence of monopoly or oligopoly, होइन त? मोनोपोली र ओलिगोपोलीको एक्जिस्टेन्स भयो भने मार्केट फेल हुन सक्छ, मार्केट फेलर हुन्छ। Monopoly or oligopoly limits the output, charges higher price and earn abnormal profit. अब किन यस्तो हुन्छ त भन्दाखेरि मोनोपोलीले त गर्छै गर्छ, ओलिगोपोलीले पनि एउटा ग्रुप मोनोपोली सिर्जना गरेर के गर्छ त? आउटपुटलाई लिमिट गर्ने गर्छन् है। मार्केटमा भने जति चाहिँ एउटा सोसल्ली डिजायरेबल आउटपुट यिनीहरूले दिँदै दिँदैनन्। अनि प्राइस भनेको सोसल्ली डिजायरेबल प्राइसभन्दा म्याक्सिमम अथवा हाई चार्ज गरेका हुन्छन्, जसले गर्दा उनीहरू एबनर्मल प्रफिट खाइराखेका हुन्छन् है। The harmful consequences in the society due to such structural failure, government use different instrument to remove and reduce the structural failure which are as follow भनेको छ। अब यस्तो कन्सिक्वेन्सेस अथवा यसले एउटा सोसाइटीमा एउटा नकारात्मक हार्म पारिराखेको हुन्छ अथवा असर पारिराखेको हुन्छ। त्यसो हुँदा यसलाई नियमन गर्नको लागि गभर्मेन्टले केही टुल्सहरू प्रयोग गर्छन्। ती टुल्सहरू निम्न अनुसार छन्। यो भनेको के छ त भन्दा पहिलो टुल्स भनेको प्राइस रेगुलेसन्स अन्डर मोनोपोली भनेर भनिन्छ। मोनोपोलीको अन्डरमा, मोनोपोलीको अन्तर्गत उसले के गर्छ त? प्राइसलाई रेगुलेसन्स गर्न खोज्छ है। अथवा भनौँ जुन यो मोनोपोलीको कारणले स्ट्रक्चरल फेलर हुन्छ भनियो नि, हो त्यो मोनोपोलीलाई रेगुलेसन्स गर्यो भने त फेरि स्ट्रक्चरल फेलर हुनबाट बचियो नि। भनेपछि स्ट्रक्चरल फेलरको प्रमुख कारण मोनोपोली हो र त्यो मोनोपोलीलाई नै हामीले चाहिँ त्यसको मोनोपोलीको प्राइस निर्धारण गर्ने प्रक्रियालाई नै चाहिँ प्रभाव पारियो अथवा सरकारी निकायबाट त्यो चाहिँ प्रभाव पार्न सकियो अथवा प्रभावित पार्न सकियो र उसलाई एबनर्मल हाई प्राइस चार्ज गरेर एबनर्मल प्रफिटका लागि चाहिँ हामीले प्रोत्साहन गरिएन, त्यसलाई त निरुत्साहित गरियो भने पक्कै पनि मार्केट फेलर हुनबाट बच्छ भन्ने हिसाबले यो प्राइस रेगुलेसन्स अन्डर मोनोपोलीको कन्सेप्ट आयो अथवा यो टुल्स प्रयोग गरियो। अर्को छ एन्टी ट्रस्ट पोलिसी भन्ने छ। अब पहिले हामी स्ट्रक्चरल फेलर अन्तर्गत दुईवटा चिज पढ्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझिहालियो। त्यसो हुँदाखेरि पहिले हामी प्राइसिङ रेगुलेसन्स अन्डर मोनोपोलीसँग सम्बन्धित भएर चर्चा परिचर्चा गर्नेछौँ है। ठिक छ, ल अब आउनुहोस् त प्राइसिङ रेगुलेसन्स अन्डर मोनोपोलीमा के भनिएको छ भन्ने कुरा हामी हेरौँ। हेर्नुहोस् त, Monopoly exists when a single firm is the producer of any product. यदि कुनै पनि प्रोडक्टको प्रोड्युसर चाहिँ सिङ्गल फार्म भइदियो, भन्न खोजेको कुनै पनि चिज वस्तु उत्पादन गर्छ जुन सर्वसाधारण अथवा आम जनताको लागि अथवा एउटा मानव जीवनको लागि अपरिहार्य वस्तु हो, तर त्यो अपरिहार्य वस्तु चाहिँ ऊ एउटैले चाहिँ ह्यान्डल गर्छ, एउटैले सञ्चालन गर्छ, एउटैले उत्पादन गर्छ भने that is called monopoly, होइन त? जस्तै यो गुगल सर्च इन्जिनको मामलामा गुगलको मोनोपोली छ, होइन त? गुगलको मोनोपोली छ नि। अनि यो मोबाइल म्यानुफ्याक्चरिङ अथवा सफ्टवेयरको दुनियाँमा पनि अब आइफोनले आफ्नो छुट्टै सफ्टवेयर प्रयोग गर्छ, तर बाँकी रहेका जति पनि मोबाइलहरू एन्ड्रोइड आउने गर्छन् है, त्यो एन्ड्रोइड आफैमा गुगलको हो फेरि। भनेपछि त्यसमा भन्दा त्यो मोनोपोली भयो नि। अब उसले त सफ्टवेयरलाई त जे पनि गर्न सक्ने भयो, त्यो उसको मोनोपोली भयो नि त, होइन? भन्न खोजेको त्यो उपयोगी वस्तु हो, सबैले प्रयोग गर्नु पनि पर्छ, गर्छन् पनि, तर त्यो उत्पादन चाहिँ उसले एउटै फार्मले मात्रै गर्छ, त्यसको प्रतिद्वन्द्वी भनौँ अथवा त्यसको सहायक भनौँ अरू अर्को फार्मै छैन, ऊ एक्लो छ जित्ता जाग्ता भने त्यो चाहिँ मोनोपोलीको कन्डिसन्स हो, होइन त? In other words, it is the market situations whereas industry consists of only one farms. एउटा मात्रै फार्म भयो भने सक्यो, त्यही हो मोनोपोली भनेको। One firm industry is monopoly, त्यही हो मोनोपोली भनेको। त्यसो भए monopoly is always one of the barriers to prevent economic efficiency in this market. Price of goods is generally high and production is low. अब यो मोनोपोली आफैमा एउटा बाधा हो।
यो बजार फेलरको, मार्केट असफलताको एउटा आफैमा यो बाधा हो, किनभने यसले चाहिँ बाधा सिर्जना गर्छ, गर्छ, गर्छ। किनभने एउटा मात्रै व्यक्ति भइसकेपछि एउटा व्यक्तिले सधैँ चाहिँ सोसल वेलफेयरको बारेमा सोच्दैन, सधैँ होइन, प्राय सोच्दैनन्, अक्सर सोच्दैनन् है। कोही कोही बेला सोचेर कोही कोही बेला नसोचे त ठिकै हुँदो हो, तर एउटा व्यक्तिले समाजको हित कहिले पनि सोच्दैन क्या, समाजको हित सोच्दैन, उसले व्यक्तिगत हित सोच्छ। ऊ आफू कमाऊ भन्छ है, आफू बढाउ भन्छ, आफ्नो नाफा कमाउनु छ, उसलाई सम्पत्ति कुम्ल्याउनु छ, तर समाजका मान्छेमा उसको स्वास्थ्यमा फरक परोस्, उसको चाहिँ हेल्थमा फरक परोस्, उसको बुद्धिमा फरक परोस्, उसको मनमा नकारात्मक प्रभाव परोस्, होइन त, उसलाई पीडा होस्, दुःख होस्, डज not matter. त्यस्तो हुन्छ मान्छे। त्यसो हुँदाखेरि monopoly itself a barrier of market है। मार्केट एउटा मार्केट इफिसियन्सीको मोनोपोली आफैमा एउटा बेरियरको रूपमा स्थापना भइदिन्छ भन्ने कुरा हो। त्यसो हुँदा कुनै पनि चिजलाई मोनोपोली हुन नदिनु नै मार्केट इफिसियन्सीलाई अथवा कायम राख्नु र मार्केट फेलर हुनबाट बचाउने एउटा उपाय हो। अब भयो त के गर्ने? नियमन त गर्नु पर्यो। त्यसो हुँदाखेरि in this market price of generally high low होइन, प्राइस हाई हुन्छ, प्रोडक्सन्स लो हुन्छ, मारिगो नि, होइन र? Therefore the government may wish to regulate monopoly in order to protect the interest of consumer. अब कन्ज्युमरको इन्ट्रेस्टलाई, कन्ज्युमरको स्वादलाई, कन्ज्युमरको हेल्थलाई, कन्ज्युमरको फेभरलाई सेभ गर्नको लागि के गर्नु पर्यो त? मोनोपोलीलाई रेगुलेट गर्नु पर्यो, सरकारले नियमन गर्नु पर्यो है। त्यही कुरा यहाँ उल्लेख गरिएको छ। For example, monopoly firm has the market power to set higher price than competitive market. Consumer are much affected by the monopoly because of this excess price and low quantity productions in Nepal. The example of monopoly market is Nepal Electricity Authority, Nepal Oil Corporations have monopoly power. Government use either of the following two methods to correct the market failures caused by the monopoly power भनेर भनेको छ। अब के हो भने मोनोपोलीले के गर्छ भने अक्सर हाई प्राइस निर्धारण गरिदिन्छ ताकि उसले धेरै नाफा कमाउन सकोस्, र लो प्राइस उसले चाहिँ लो क्वान्टिटी उत्पादन गर्छ ताकि सर्टेजको स्थिति भइरहोस् र डिमान्ड धेर होस् क्या। तपाईँलाई चाहिया चाहिएछ, 3-4 दिनदेखि मागेको छैन। अब जस्तै बजारमा ग्यास फालाफाल छ भने तपाईँले धेरै प्राइस तिरेर अलिकति अल्छाइ गर्नुहुन्छ, के गर्नुहुन्छ होइन, घटेपछि ल्याउँला भन्नुहुन्छ, के भन्नु। तर सर्टेजको स्थिति छ भने 2200को सिलिन्डरलाई 2500, ओके लु लु लु, एउटा चाहिँ लैजाऊ, एउटा चाहिँ लगिहाल्यो, 3000, ठिक छ ठिक छ, ल एउटा चाहिँ लगिहाल्यो, यस्तो किसिमको भावना आउँछ। त्यसो हुँदा लो आउटपुट हुनु र हाई प्राइस हुनु नै यो नै मोनोपोली टिक्ने टेक्निक्स हो है। त्यसो हुँदाखेरि मोनोपोली आफैमा के हो त, एउटा चाहिँ बेरियर्स हो, त्यसलाई नियमन गर्नुपर्छ भनेर नियमन गर्नका लागि दुईवटा टुल्सको चाहिँ गभर्मेन्टले प्रयोग गर्छ है। ठिक छ। किन यो मोनोपोलीको कुरा आयो त भन्दाखेरि स्ट्रक्चरल फेलरको जिम्मेदार को हो त? एकलौता मोनोपोली हो। त्यसो हुँदाखेरि यो मोनोपोलीलाई नियमन गर्नु नै स्ट्रक्चरल फेलर हुन नदिनु हो है। ल, त्यसो हुँदाखेरि अर्को छ, अब प्राय हाम्रो टेक्निक्सहरू। पहिलो छ setting price equals to marginal cost. पहिले के भन्ने, ए मोनोपोली मार्केट, तैँले तेरो एमसीसँग बराबर हुने गरी प्राइस तोक्नु नि, धेर तोक्नु होइन। एमआर र एमसी बराबर हुने गरी वरबाट ल्याएर तोक्नु होइन, तेरो एमसी र एमसीसँग बराबर हुने गरी प्राइस तोक्नु भनेर भन्या हुन्छ है। अनि एमसीसँग बराबर हुने गरी उसले प्राइस तोक्यो भने त्यो लो प्राइस हुन जान्छ उसले तोकेको भन्दा, त्यसरी पनि नियमन गर्छ। अर्को भनेको होइन, एमसीसँग बराबर भएन भने ठिकै छ, एसीसँग चाहिँ बराबर बना न त, तेरो एभरेज कस्टसँग चाहिँ बराबर बना न त भनेर चाहिँ उसले भनिदिन्छ। ऊ भनेको को? गभर्मेन्टले। त्यसो हुँदा या त एमसीसँग बना भन्छ या त एसीसँग बराबर हुने गरी बेच भन्छ। यो दुईटा भन्दा अर्को फाल्टु चाहिँ तैँले बेच्न पाउँदैनस् है। हाम्रै यस्तो चाहिँ देशभित्र बसेर गर्ने हो, व्यापार गर्ने, व्यवसाय गर्ने, आफ्नै एउटा चाहिँ जियोग्राफिकल टेरिटोरीभित्र बस्ने हो भने चाहिँ यस्तो चाहिँ हुँदैन। कि त P is equals to MC बना कि P is equals to AC बना, अरू म जान्दिनँ भनेर नियमन गर्न खोज्यो भने, भनेको मोनोपोलीलाई त्यो टाइपको आदेश दियो भने के हुन्छ भन्दाखेरि ढ्यान ट्यान गरेर आयो, यो टाइपको हाम्रो इक्जाम्पल हुन्छ है। यो मोनोपोली रेगुलेसन्सको रेखाचित्र हो। अब यो रेखाचित्र हेर्दा मात्रै गाह्रो छ, केही पनि छैन। हेर्नुहोस् त, यो एआर र एमआर तपाईँले जानिहाल्नुहुन्छ। यो के प्रब्लम भएर यो एआर यताबाट गयो, एमआर यताबाट गयो, जहिले यस्तै जान्छ है। अब यो मोनोपोली फार्मको है। अब मोनोपोलीको यहाँबाट एमसी कुदाइदिनु भयो, आफै कुदाइदिने हो यो, यसको केही छैन प्रावधान, केही पनि छैन, आफै एआर, एमआर र एमसी तपाईँले कुदाइदिनु भयो। अब वास्तवमा हेर्नुहोस् त, मोनोपोली फार्मले मार्केटमा टिकेर आफ्नो अप्टिमल प्रफिट अथवा म्याक्सिमम प्रफिट म्याक्सिमाइज गर्नलाई के गर्छ भन्दाखेरि एमआर र एमसी हुने गरी प्राइस तोक्छ। भनेको एमआरलाई एमसीले तलबाट काटेर गएको यो बिन्दुमा क्यू भन्ने क्वान्टिटी उत्पादन गर्छ, अनि यहाँबाट माथि गएर डिमान्डलाई जहाँ छुन्छ त्यहाँबाट यता आएर P1 भन्ने प्राइस चाहिँ के गर्छ त, निर्धारण गर्छ। भनेको मोनोपोलीलाई आफै मनखुसी काम गर्न दियो भने है, मनखुसी काम गर्न दियो भने के गर्छ त, आफ्नो सन्तुलनको बिन्दु एमआर is equals to MC पर्ने गरी प्राइस निर्धारण गर्छ र क्वान्टिटी निर्धारण गर्छ। अब यो क्वान्टिटी त महँगो भयो, यो त मोनोपोलीले आफूले अधिकतम नाफा खानलाई गरे हो, सबै नाफा खानलाई गरे हो। त्यसो हुँदा अब सरकारले नियमन गर्न खोज्छ। नियमन गर्न खोज्यो भने अब यो तरिकाले त यतिमै बेचिरहने हो भने त यो त स्ट्रक्चरल फेलर हुने भयो है। अब यो स्ट्रक्चरल फेलर नहोस्, मार्केट टिकिराखोस् भन्नका लागि उसले चाहिँ गभर्मेन्टले के गर्छ भन्दाखेरि या त एमसीसँग बराबर बना भन्छ, या त एसीसँग बराबर बना भन्छ। अब यदि एमसीसँग बराबर हुने हो भने हेर्नुहोस् त, एमसी सरर साइली यहाँ जाँदाखेरि डिमान्डलाई कहाँ भेट्यो, यहाँनिर भेट्यो हो। यहीँबाट सिधै आएर P2 बराबरको प्राइसमा बेच्नु पर्यो Q2 बराबरको वस्तु उत्पादन गरेर। कुन अवस्थामा? एमसीसँग बराबर गर्यो भने। अब एमसीसँग बराबर गर्नुभन्दा एसीसँग बराबर गर्नु अझै कम्ती हुन्छ, अझै तल हुन्छ प्राइस। त्यसो हुँदाखेरि अब भएन भने के भन्छ त भन्दाखेरि एसी एमसीसँग बराबर हुने गरी बना भन्छ, होइन भने एमसीले पनि पुगेन भने अब बल्ल एसीसँग बराबर हुने गरी बना भन्छ। एसीसँग बराबर हुनु पर्यो भने हेर्नुहोस् त, एसी कर्भ कसरी जान्छ, एसी कर्भ कसरी जान्छ भने नि साथी, यो भनेको एमसी कर्भ हो। अनि यो एमसी कर्भ जहाँबाट, यो एमसी कर्भ कहाँबाट जान्छ भने एसी कर्भको सेन्टरबाट जान्छ। एसीले जबसम्म एमसीलाई भेट्दैन डाउनवार्ड स्लोप, एसीले जब एमसीलाई भेट्छ अपवार्ड स्लोप। भन्नुको अर्थ सरर यसरी उँधो आयो है, यो के आयो अब यो एसी हो, एसीले एमसीलाई भेट्यो नि अब उकालो जान्छ क्या साथी हो। जबसम्म एमसीलाई भेटेन ओह्रालो झऱ्यो, अब एमसीलाई भेटेपछि उकालो चढ्यो, यही हुन्छ पारा जहिले पनि। त्यसो हुँदाखेरि यो पारा हुने भएको कारणले गर्दा ठ्याक्कै यहाँ बी सेन्टरमा पर्ने गरी हाम्रो एसी बनाइदिनु। एसीले हाम्रो यहाँ छुन्छ, जसकोलाई Q3 बराबरको वस्तु उत्पादन गरेर P3 बराबरको मूल्यमा बेच्न के हुन्छ त, हाम्रो चाहिँ मोनोपोली मार्केट बाध्य हुन्छ। यो P1मा बेचिराखेको हेर्नुहोस् है, Q1 वस्तु उत्पादन गरेर P1मा बेचिराखेको फार्मले किन Q2 उत्पादन गरेर P2मा अथवा Q3 उत्पादन गरेर P3मा बेच्न बाध्य भयो भन्नुहोस् त? यो नै रेगुलेटरी बडीको काम हो, यो रेगुलेसन्स हो। सरकारले भनेपछि गर्नु पर्छ पर्छ पर्छ, यो कुरा चाहिँ विचार गर्नु फेरि पनि पर्छ है। ल यसरी लेखिदिनु, यसरी व्याख्या गरिदिनु भइहाल्छ। अब अर्को दोस्रो नम्बरमा छ एन्टी ट्रस्ट पोलिसिज है। यदि स्ट्रक्चरल फेलरलाई हामीले अझै ट्याकल गर्ने हो भने हामीले चाहिँ मोनोपोलीलाई नियमन गर्नुभन्दा अर्को एन्टी ट्रस्ट पोलिसी ल्याउनु, एन्टी ट्रस्ट पोलिसी अन्तर्गत काम गर्नु होइन त। अब एन्टी ट्रस्ट पोलिसी अन्तर्गत एन्टी ट्रस्ट ल ल्याउनु, यसबाट पनि हामी के गर्न सक्छौँ, स्ट्रक्चरल फेलरलाई हामी नियमन गर्न सक्छौँ। हेर्नुहोस् त, एन्टी ट्रस्ट पोलिसी भनेर लेखिएको छ। अब एन्टी ट्रस्ट पोलिसी भनेको के हो त भन्दाखेरि refers to the government plan or approaches to promote fair competitions in market होइन। मार्केटमा फेयर कम्पिटिसन्स होस् भनेर अथवा भनौँ मार्केटमा एउटा शुद्ध, स्वास्थ्य र सही सटिक मात्रै चाहिँ हाम्रो प्रतिस्पर्धा होस् भनेर ल्याउने विभिन्न नीति नियम होइन कायदा तरिकालाई नै हामी के भन्छौँ त, एन्टी ट्रस्ट पोलिसी भनेर भन्छौँ। यस्तो पोलिसी जुन के गर्नको लागि एउटा बजारलाई चाहिँ स्मुथ रन गराउनको लागि अथवा भनौँ एउटा फेयर कम्पिटिसन सिर्जना गर्नको लागि ल्याइन्छ। It is main goal is to prevent monopoly भनेको छ। अब यसको मेन गोल भनेको के हो त, मोनोपोलीलाई हटाउनु है। अब त्यही त हो नि कुरा, हेर्नुहोस् है। अब यहाँ जम्मा जम्मी के कुरा बुझ्नु पर्यो भने हाम्रो मार्केट फेलर हुने दुई कुरा, एउटा स्ट्रक्चरल, एउटा इन्सेन्टिभ। अब स्ट्रक्चरल फेलर हुने कारण भनेको मोनोपोली हो, मोनोपोलीले गर्दा नै स्ट्रक्चरल फेलर हुने हो, यो कुरा थाहा भइसकेपछि अब स्ट्रक्चरल फेलरलाई रोक्नु छ भने मोनोपोलीलाई रोक्नु पर्यो क्या। मोनोपोलीलाई रोक्नु नै एकलौता कारण हो स्ट्रक्चरलाई रोक्ने। त्यसो हुँदाखेरि मोनोपोलीलाई रोक्नु भनिरहँदा एउटा गभर्मेन्टले P is equals to MC अथवा P is equals to AC को रणनीति प्रयोग गरेर पनि नियमन गर्न सक्छ। यो त ठाडो आदेश भयो, यो त सरकारको ठाडो आदेश भयो। अब यो ठाडो आदेशभन्दा अलावा अन्य विभिन्न पोलिसीहरू लिएर पनि मोनोपोलीलाई नियन्त्रण गर्न भने सक्छ। अब यो मोनोपोलीलाई नियन्त्रण गरिरहँदा के भनेको छ भन्दाखेरि and stop unfair business practices that harm consumers or other business भनेको छ। मोनोपोलीलाई रोक्नु, यो एन्टी ट्रस्टको पनि मेन उद्देश्य त्यही हो, मोनोपोलीलाई रोक्नु र मोनोपोलीलाई रोकेर यस्तो टाइपको चाहिँ बिजनेस प्र्याक्टिसेसहरू गर्नु जसले चाहिँ सबैलाई फ्रुटफुल होस्, सबैलाई फाइदाजनक होस्, तर कुनैलाई फाइदामा पार्ने, अक्सर एउटा एउटा फार्मलाई फाइदामा पार्ने र अरू बाँकी फार्मलाई घाटामा पार्ने खालका, अनफेयर हुने खालका, हैन, जसले हार्म गर्ने खालका, कन्ज्युमरलाई अथवा अरू बिजनेसलाई हानि नोक्सानी पुर्याउने खालका व्यावसायिक क्रियाकलापहरूलाई निरुत्साहित गर्नु नै एन्टी ट्रस्ट पोलिसीको मेन उद्देश्य हो है। यो कुरा बुझियो। The policy encourage a healthy competitive market where price stay fair and companies work to improve their product and services भनेको छ। अब यहाँ चाहिँ प्राइस पनि फेयर हुन्छ, आफ्नो गभर चाहिँ आफ्नो कम्पनीहरू के हुन्छन् भन्दा आफ्नो प्रोडक्टलाई इम्प्रुभ गर्नको लागि, मेन्टेन गर्नको लागि, त्यसलाई बढाउनको लागि निरन्तर रूपमा लागिराखेका हुन्छन् भन्ने कुरा हो। Antitrust policy is the government plan to protect the competitions. कम्पिटिसन्सलाई protect गर्ने है, कम्पिटिसन्सलाई प्रोटेक्ट गर्ने अनि मोनोपोलीलाई डिस्करेज गर्ने एउटा चाहिँ पोलिसी नै के हो त? एन्टी ट्रस्ट पोलिसी हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब एन्टी ट्रस्ट ल भनेको चाहिँ के त भन्दाखेरि त्यो एन्टी ट्रस्ट पोलिसी अन्तर्गत जो एन्टी ट्रस्ट पोलिसी भनेको त एउटा रणनीति हो, त्यसलाई त्यो रणनीति पुरा गर्नका लागि लहरू बनाइन्छ नि त, हैन, कानुन बनाइन्छ, एउटा नियम बनाइन्छ, त्यसलाई चाहिँ एन्टी ट्रस्ट ल भनेर भनिन्छ क्या। त्यसो हुँदाखेरि के हुने भयो भन्दा antitrust law are the actual sales and legal sorry actual rules and legal actions that enforce these policies भनेको छ। These law make it legal for company to fix price, create unfair agreements or merge in the way that reduce competitions भनेको छ, हैन त। अब यसले चाहिँ केलाई इलिगल मान्छ भने दुईजना मिलेर, जस्तै कार्टेलका कुराहरू छन् नि, कार्टेल त यहाँ सिधै इलिगल पर्यो। फेरि एन्टी ट्रस्ट पोलिसी अन्तर्गत जाने हो भने कार्टेल is illegal है। जस्तै हेर्नुहोस् त, इलिगल हुने भयो, यसले फिक्स प्राइस हुने भयो, हैन, एउटा चाहिँ कम्पनीले फिक्स प्राइस बनाउनु अनि अनफेयर एग्रिमेन्टमा साइन गर्नु, दुईटा ठुल्ठुला कम्पनी बस्ने, हैन त, आफूलाई फाइदा अरूलाई घाटा हुने एग्रिमेन्टमा सिग्नेचर गर्ने, हैन, अनि merge in a way that reduce competitions, अब कम्पिटिसन्स रिड्युस हुने गरी उनीहरू मर्जर गर्ने, ठुलो आफू हुने, मोनोपोली सिर्जना गर्ने, यो तरिकाका कम्पिटिसन्स अथवा यो तरिकाका क्रियाकलापहरू चाहिँ एन्टी ट्रस्ट ल अन्तर्गत गैर कानुनी हुन जान्छन्। For example, two big company are not allowed to secretly agree to raise the price together. दुईटा ठुला ठुला कम्पनीहरू सेक्रेटली मिलेर बसेर, हैन, एउटा चिया टेबलमा चिया खाँदै चाहिँ एग्रिमेन्ट गर्दै चाहिँ के गर्न सक्दैनन् त भन्दाखेरि प्राइसहरू बढाउन सक्दैनन् है, अथवा अरूलाई घाटा हुने आफूलाई फाइदा हुने कुनै पनि प्रकारको त्यस्तो एग्रिमेन्टहरू गर्न सक्दैनन्। If a company become too powerful and use that the power to harm others, the government can take a legal actions under the antitrust law. यदि कुनै कम्पनी शक्तिशाली हुन्छ र त्यो शक्तिको गलत दुरुपयोग गर्न खोज्छ भने, अथवा भनौँ त्यो शक्तिले चाहिँ अरूलाई विनाश गर्न खोज्छ भने, त्यति बेला एउटा मसियाको रूपमा, एउटा चाहिँ अवतारको रूपमा गभर्मेन्ट आउनु जरुरी छ र गभर्मेन्टले के गर्नु जरुरी छ? नियमन, हे बस भनेर राजेश हमालले जस्तो रुक भन्न चाहिँ जरुरी छ। त्यही कन्डिसनमा हेर्नुहोस् त, if a company becomes too powerful, खतरा भयो, अब पावरफुल भयो दुईटा कम्पनी मिलेर चाहिँ, अथवा अब एउटा कम्पनी ठुलो पावरफुल भयो, मोनोपोली भयो खतरा, त्यसो हुँदाखेरि चाहिँ powerful and use that power to harms other, अदरलाई harm गर्न थाल्यो भने the government can take a legal actions under antitrust law है। यो एन्टी ट्रस्ट लको चाहिँ आधारमा के गर्न सक्छ त? लिगल एक्सन्स भने गभर्मेन्टले लिन सक्छ। Antitrust law is the legal tools used to stop unfair and harmful business behavior भनेको छ। अब एन्टिट्रस्ट ल भनेको एउटै मात्रै यस्तो टुल्स हो जसले चाहिँ के गर्छ त? यो लिगल टुल्स हो फेरि है, लिगल टुल्स हो जसले चाहिँ अनफेयर एक्टिभिटीहरूलाई स्टप गर्ने अनि हार्मफुल बिजनेस बिहेभियरहरूलाई निरुत्साहित गर्ने काम चाहिँ यसले गर्छ है। अब एन्टिट्रस्ट ल अन्तर्गत के के चाहिँ इलिगल मानिन्छ त भन्दा हेर्नुहोस् त, monopoly or attempt to monopoly, monopoly गर्नु र मोनोपोली गराउनु, मोनोपोली गर्नको लागि कुनै प्रयत्नशील हुनु, सबै एन्टिट्रस्ट लका विरुद्धमा यो जघन्य अपराध हुन्, कानुन हुन् है, अथवा भनौँ कानुन विपरीत हुन् भनौँ न, कानुन हुन् भन्दा पनि कानुन विपरीत हुन्। अब अर्को छ use of unfair methods of competitions, प्रतिस्पर्धाको गलत तरिकाले उपयोग गरियो अथवा भनौँ प्रतिस्पर्धा पनि यो तरिकाले गरियो कि आफूलाई फाइदा अरू पब्लिकलाई सबै घाटा हुने तरिकाले गरियो भने that is also the illegal activity according to antitrust law, यो पनि गयो। अब हेर्नुहोस् त, engage in particular form of price discriminations, हामी प्राइस डिस्क्रिमिनेसन्सको कुनै पनि फर्ममा छिर्यौँ भने first degree, second degree, third degree कुनै पनि टाइपको प्राइस डिस्क्रिमिनेसन्स गरिराखेका छौँ भने त्यो पनि एन्टिट्रस्ट ल अन्तर्गत कानुनी रूपमा कारवाही गर्न योग्य हुने भयो। अर्को भनेको degradations of quality of productions, product होइन, प्रोडक्टको क्वालिटी घटाउनु भएन है, प्रोडक्टको क्वालिटी घटायो भने पनि यो एन्टिट्रस्ट लले पक्ड्ने भयो। अर्को छ making an agreement with someone to limit stop trade होइन, अब बजार व्यापारको लागि चाहिँ व्यापारलाई रोकाउने, प्रतिस्पर्धा नगर्ने अथवा व्यापारलाई सीमित गर्ने टाइपका कुनै पनि किसिमका एग्रिमेन्टहरू बसेर गरेको पाइयो भने पनि यो एन्टिट्रस्ट लको अगेन्स्टमा के हुने भयो त हाम्रो चाहिँ हुने भयो र यसलाई कानुनी कारवाही लिन सक्छ कसले भन्दा गभर्मेन्टले है, यो अन्तर्गत लिन सक्छ। ठिक छ। ल साथीहरू, हामीले दुईवटा तरिका त सकाइ नै सक्यौँ है। दुईवटा तरिकामा के पर्थ्यो? एउटा मोनोपोलीका कुरा भए, अर्को एन्टिट्रस्ट लका कुरा भए। तर यी दुवै कुरा हाम्रो के अन्तर्गत आएको थियो त? के अन्तर्गत आएको थियो भन्नुहोस् त? स्ट्रक्चरल फेलरसँग सम्बन्धित भएर आएको थियो। अब स्ट्रक्चरल फेलरसँग सम्बन्धित भएर आइरहँदा हाम्रो अर्को फेलर पनि त छ नि। अर्को के त? इन्सेन्टिभ फेलरको कुरा। इन्सेन्टिभ फेलर भनेको जब उत्प्रेरणामा समस्या भयो अथवा बाह्यताहरूको प्रभाव बढ्दै गयो, बाह्यताले गरेर कम्पनीहरूले ओभर प्रोडक्सन्स अथवा अन्डर प्रोडक्सन्सको कन्डिसन्स निम्त्याउन थाले होइन त, त्यो अवस्थामा चाहिँ हाम्रो के हुन्छ त? इन्सेन्टिभ फेलर हुन जान्छ। र यो इन्सेन्टिभ फेलरको लागि यदि अब स्ट्रक्चरल फेलरमा त गभर्मेन्टले के गर्छ भन्ने कुरा थाहा भइहाल्यो, यदि इन्सेन्टिभ फेलर पनि देखियो भने यो इन्सेन्टिभ फेलरको लागि चाहिँ गभर्मेन्टले के गर्छ त भन्ने कुरा चाहिँ हामीले अब चर्चा परिचर्चा गर्नेवाला छौँ है। ठिक छ। ल साथी, अब स्ट्रक्चरल छोडेर हामी इन्सेन्टिभमा लाग्यो है। Incentive failure is the situations of market where is existence of positive or negative externalities है इन इकोनोमी। अब जब पोजिटिभ र नेगेटिभ एक्सटर्नालिटिजका उपस्थितिहरू हुन्छन् बजारमा अथवा छ्यापछ्याप्ती रूपमा पोजिटिभ एक्सटर्नालिटिज र छ्यापछ्याप्ती रूपमा नेगेटिभ एक्सटर्नालिटिजहरू पाइन्छन् भने त्यो कन्डिसनमा के हुन्छ त? इन्सेन्टिभ फेलर हुने सम्भावना बढेर जान्छ है। अब in these situations there will be either over productions or under productions. यो अवस्थामा त बाह्यताहरूको उपस्थितिमा धनात्मक र ऋणात्मक बाह्यताहरूको कारणले गर्दा के हुन्छ त? या त ओभर प्रोडक्सन्स भइदिन्छ या त अन्डर प्रोडक्सन्स भइदिन्छ of a goods and services due to existence of externalities. In other words, due to existence of externalities, market will fail to produce amount of goods and services that are socially optimal and price of the product reflect marginal utility. है, अब मार्केट यदि फेल नहुने हो भने के हुनु पर्थ्यो? Marginal utility is equals to price हुनु पर्थ्यो अनि सोसल्ली डिजायरेबल आउटपुट पनि के हुनु पर्थ्यो? हाम्रो उत्पादन हुनु पर्थ्यो। तर अब यहाँनिर त हाम्रो चाहिँ के हुने गयो भन्दाखेरि एक्सटर्नालिटिजको उपस्थितिमा के हुने भयो त?
हाम्रो चाहिँ सोसल्ली डिजायरेबल आउटपुट पनि उत्पादन नहुने भयो है, किनभने ओभर प्रडक्सन पनि हुन सक्ने भयो, अन्डर प्रडक्सन्स पनि हुन सक्ने भयो। ओभर र अन्डर प्रडक्सन्सको कारणले गर्दा के हुने भयो त? सोसल्ली डिजायरेबल आउटपुट उत्पादन हुन नसक्ने भयो, होइन त? अनि अर्को कुरा छ marginal utility is equals to price बनाउनु पर्ने। त्यसो हुँदा marginal utility is equals to price नबनिएको खण्डमा पनि के हुन्छ त? हाम्रो मार्केट फेल भइदिन सक्छ। तसर्थ के बुझ्नु पर्यो भने so government use various instrument to remove or reduce the incentive failure. The major instrument use by the government in response to incentive failure are as follow, होइन त? अब यसका लागि चाहिँ गभर्मेन्टले के गर्छ त? विभिन्न रुल्सहरू, विभिन्न टुल्सहरू ल्याउने गर्छ। ती टुल्सहरू प्रयोग गरेर उसले इन्सेन्टिभ फेलरलाई प्रोटेक्ट गर्ने गर्छ अथवा इन्सेन्टिभ फेलरका कारक तत्त्वहरूलाई निरुत्साहित गर्ने गर्छ। हो, अब यी कारक तत्त्वहरू चाहिँ के के हुन् त? जसरी हामीले स्ट्रक्चरल फेलरलाई नियमन गर्नको लागि मोनोपोली रेगुलेसन्स र एन्टी ट्रस्ट पोलिसीको सहायता लिएका थियौँ, त्यसै गरी अब इन्सेन्टिभ फेलर भयो, स्ट्रक्चरल फेलर छैन, इन्सेन्टिभ फेलर भयो भने अब के हुन्छ त? अब गभर्मेन्टले कस्ता कस्ता रुल्सहरू ल्याउने, कस्ता कस्ता टुल्सहरू प्रयोग गर्ने र इन्सेन्टिभ फेलरबाट ओभरकम गर्ने अथवा भनौँ इन्सेन्टिभ फेलरको ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्सलाई नियमन गर्ने, यो कुरा चाहिँ हामी अबको क्लासमा चर्चा गर्छौँ। र उता दुईवटा मात्रै भए पनि यता हाम्रो कति छ त? पाँचवटा हाम्रो के छ त? पाँचवटा टुल्सहरू छन्। यी पाँचवटा टुल्स हामीले प्रयोग गर्नुपर्छ अथवा भनौँ हामीले प्रयोग गर्नुपर्छ भन्दा पनि गभर्मेन्टले यी पाँचवटा टुल्स प्रयोग गरेर इन्सेन्टिभ फेलरलाई निरुत्साहित गर्ने प्रयत्न चाहिँ हरदम गरिराखेको हुन्छ। त्यो त पहिलो टुल्सको रूपमा छ पेटेन्ट सिस्टम भनेको छ है। पेटेन्ट सिस्टम भनेको छ। पहिलो त बुझ्नु पर्यो पेटेन्ट के हो, अनि त्यस पछाडि यसले कसरी चाहिँ निरुत्साहित गर्छ भनेर पनि हामीले गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, पेटेन्ट भनेको के हो भने कुनै पनि व्यक्ति, कुनै पनि संस्थाले एउटा चाहिँ नयाँ चिज आविष्कार गर्यो। अब नयाँ चिज आविष्कार गर्यो भने उसको आविष्कारमा खर्च लागेको हुन्छ साथी, तर कपी गर्न खर्च लाग्दैन। जस्तै फर इक्जाम्पल तपाईँले एउटा बहुपयोगी चिज बनाउनु भयो, होइन त? त्यसको लागि कति एक्सपेरिमेन्ट गर्नुभयो, कता कता जानुभयो, कति कति पढ्नुभयो, मेन्टल श्रम गर्नुभयो, होइन त? समय दिनुभयो, वर्षौँको तपाईँको तपस्या छ, त्यसमा पैसा पनि लागेको छ भनेपछि तपाईँको कता कता खर्च छ भन्नुहोस् त? इकोनोमिक कस्ट पनि छ, तपाईँले टाइम पनि दिनुभएको छ, टेन्सन पनि दिनुभएको छ, आफ्नो सम्पूर्ण मन एउटा भावनात्मक खर्च पनि छ भने यी सबै खर्चको बावजुद तपाईँले एउटा इन्भेन्सन गर्नुहुन्छ। अनि त्यो इन्भेन्सनलाई तपाईँले त्यो वर्षौँ लगाएर गरेको इन्भेन्सन, तपाईँले त्यो चाहिँ आफ्नो भावनात्मक लगाव लगाएर गरेको इन्भेन्सन, तपाईँले आर्थिक खर्च लगाएर गरेको इन्भेन्सन चाहिँ के हुन्छ भने एक दिनमा अर्काले चोरिदिन्छ र बिना कुनै चाहिँ दुःख, बिना कुनै कष्ट उसले के गर्छ त? त्यसलाई इम्प्लिमेन्टेसन गरिदिन्छ, इम्प्लिमेन्टेसन गरिदिन्छ। जसको कारणले के हुन्छ भन्नुहोस् त? उसलाई त फाइदा हुन्छ, चोरी चाकरीलाई त। किन चोरी चाकरीलाई फाइदा भयो भने उसले एक रुपियाँ खर्च गरेको छैन, चोर्नमा के खर्च र, होइन त? अब अलिअलि खर्च लाग्यो भने त्यो त उठिहाल्ला, तर यहाँ तपाईँको त फेरि खर्च त चाहिँ 10 वर्षमा नउठ्ने गरेको खर्च तपाईँले गरिसक्नु भएको छ नि त नयाँ कुरा विकास गर्नको लागि भने यो अवस्थामा है अब तपाईँलाई चोरिहाल्छ भनेर थाहा पायो भने तपाईँ भन्नु नै हुँदैन क्या साथी। मैले यति दुःख गरेर गरेको चिज अर्काले चोर्छ, फाइदा उठाइहाल्छ, यसलाई न त गभर्मेन्टले प्रोटेक्ट दिन्छ न त कसैले प्रोटेक्ट दिन्छ भन्ने कुरा भयो भने तपाईँ भन्नु पनि हुँदैन। त्यसो हुँदाखेरि के भएर जान्छ भन्दाखेरि यो इनोभेसन्सहरू चाहिँ इन्सेन्टिभ हुँदैन, यिनीहरूमा उत्प्रेरणै हुँदैन क्या। त्यसो हुँदा यस्ता किसिमका नयाँ इनोभेसन्सहरूलाई, नयाँ आविष्कारहरूलाई, नयाँ विचार, नयाँ सिर्जनाहरूलाई, नयाँ कलालाई चाहिँ प्रोटेक्ट गर्नको लागि यो चाहिँ यसको है कसैले नचोर्नु भनेर चोर्यो भने लिगल्ली एक्सन्स लिनको लागि उसलाई पेटेन्ट प्रदान गरिएको हुन्छ। त्यो नै उसको के हो त? पेटेन्ट राइट भनेर हुन्छ। उसले उत्पादन गरेको, उसले प्रतिपादन गरेको कुरा निश्चित समयका लागि ऊदेखि बाहेक कसैले चलाउन पाउँदैन भन्ने अधिकारै के हो त? पेटेन्ट राइट हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। ठिक छ। त्यसो हो भने साथी, patent right is the defined as the exclusive right to produce, use or sales inventions or innovations for a limited period of time. In other words, it is the grant to exclusive rights given by the government to make or sell inventions for the limited period of time. है, US patent laws give control over 20 years from that patents applications, Nepalese law provide 7 years भनेको छ। अब निश्चित समयको लागि प्रोटेक्सन्स दिनु सरकारले नै के हो त? पेटेन्ट राइट हो। अब युएस गभर्मेन्टको कुरो गर्ने हो भने 20 इयर्सको प्रोटेक्सन्स उसले दिन्छ। जस्तै तपाईँले नयाँ कुरा एउटा केही पत्ता लगाउनु भने 20 वर्षपछि त्यो जेनेरल हुन्छ, सबैले प्रयोग गर्न पाए, तर 20 वर्षभन्दा अगाडि चाहिँ तपाईँले मात्रै प्रयोग गर्न पाउनुहुन्छ। अब नेपालको सन्दर्भमा त्यो कति मात्रै छ? 7 वर्ष मात्रै छ। यो चाहिँ कुरा हामीले विचार गर्नु पर्यो। Patent gives him or her right to exclude other from the inventions, होइन त? अरूलाई आफ्नो इन्भेन्सनबाट टाढै राख्नको लागि चाहिँ यसले एउटा अधिकारको रूपमा काम गर्छ, अस्त्रको रूपमा काम गर्छ। In this way patent system promote inventions, providing temporary but legal monopoly in inventor भनेको छ। यसले टेम्पोररी के गर्ने हुन्छ त? टेम्पोररी यसले चाहिँ सहयोग गर्ने भए पनि अथवा प्रोटेक्सन्स दिने भए पनि प्रकारान्तरमा अथवा भनौँ दीर्घकालमा यसले पनि मोनोपोलीको काम गर्छ। जस्तै कुनै एउटा चिज चाहिँ उसले पत्ता लगायो भन्दैमा 20-20 वर्ष उसैलाई खान दियो भने त्यो त लास्ट लेभलको मोनोपोली हुन्छ, होइन? उसले त त्यो बहुपयोगी वस्तु चाहिँ महँगो भन्दा महँगोमा बेचेर पनि, महँगो महँगो बेचेर चाहिँ एबनर्मल प्रफिट कमाउन सक्छ भने यो अवस्थामा के हुन्छ भन्दाखेरि नि साथी, यो अवस्थामा आफै पनि मोनोपोली सिर्जना हुन सक्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। In absence of patent right, there will be no incentive to develop a new product and new technology because of inventing firm will fail to get a full benefit and effort भनेको छ। अब यदि यस्तो पेटेन्ट राइट नल्याइदिने हो, यसको एब्सेन्स हुने हो भने के हुन्छ त? यस्ता इन्सेन्टिभहरू नै रहँदैनन् क्या। नयाँ प्रोडक्ट डेभलप गर्न, नयाँ चिज डेभलप गर्न खुलेर आउन कसलाई मन लाग्छ र, होइन र? त्यसो हुँदाखेरि योले चाहिँ टेक्नोलोजी, नयाँ टेक्नोलोजी चाहिँ प्रमोट गर्नको लागि, नयाँ टेक्नोलोजी आयो भने त्यसलाई इन्ट्रोड्युस गराउनका लागि चाहिँ यसले के गर्छ त? इन्सेन्टिभको काम गर्छ है। ठिक छ। अब सुन्नुहोस् त, यस्ता चिजहरूले है, यस्ता चिजहरूले के गरिराखेका हुन्छन् भन्दाखेरि यी यस्ता चिजहरूले हाम्रो के चाहिँ पोजिटिभ एक्सटर्नालिटीहरूलाई बढाइराखेका हुन्छन्। किनभने नयाँ चिज इन्भेन्सन आयो भने त समाजमा त नकारात्मक होइन, सकारात्मक प्रभाव पर्ला नि, होइन र? भन्न खोजेको जस्तै तपाईँको लुगा धुने मेसिनै नहुँदा वासिङ मेसिन आयो भने वासिङ मेसिनले सर्वसाधारणलाई कति सजिलो पार्यो भन्नुहोस् त। चिठी लेख्नु पर्ने ठाउँमा मोबाइल आयो, अब मोबाइलको पद्धतिले कति सजिलो बनायो भन्नुहोस् त। अझ मोबाइलमा पनि इन्टरनेट आयो, झन् कति सजिलो बनायो भनिदिनुहोस् त। भनेपछि यसरी नयाँ प्रविधिको प्रयोगले हाम्रो के हुँदै जान्छ त? पोजिटिभ एक्सटर्नालिटिज, पोजिटिभ एक्सटर्नालिटिज के हुँदै जान्छ? थपिँदै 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 जान्छ है। यही कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। प्याटर्न राइट, प्याटर्न भएछ, patent right are also granted when social benefit is higher than social cost है। अब यसले, तर यसले चाहिँ के चाहिँ गर्नुपर्छ भने नि साथी, यो सबै पेटेन्ट दिनको लागि यसले समाजमा सोसल कस्ट भन्दा चाहिँ जहिले पनि सोसल बेनिफिटै ज्यादा हुन्छ भन्ने कुरा इन्स्योर चाहिँ गर्नु पर्दछ। समाजलाई घाटा हुन्छ, नोक्सान हुन्छ भने त्यसको पेटेन्ट दिइँदैन है। त्यही कुरा यहाँ खुलाएको छ। अब यसको बेनिफिट के हो त भन्दाखेरि बेनिफिट is patent right चाहिँ encourage innovations by giving investor exclusive control over their inventions for the limited time, or they help investor recover their investment and make profit promoting research and development. त्यो एडभान्टेज भयो। डिसएडभान्टेज भनेको चाहिँ patent can create temporary monopolies which may lead to the high price and limited access for consumer. They can slow down the innovations if others are blocked from the improving or using the patents idea भनेको छ। अब यसले चाहिँ अरूलाई के गर्छ त? ब्लक गर्छ अरूलाई हो भने अब अरू सबैलाई ब्लक गरेपछि त्यसलाई थपिन सक्यो त। जसले प्रतिपादन गर्यो उसलाई त लिमिटेड ज्ञान छ, अब त्यसलाई अरूले भेट्टाउनु हो भने अझै अझै बुस्ट गर्न सक्थ्यो होला नि, होइन र? अझै त्यसमा थपेर अझै परिष्कृत, अझै व्यावहारिक बनाउन सक्थ्यो होला नि, तर त्यो के हुन्छ त? अरूले प्रयोग गर्न पाउँदैनन् है। त्यसो हुँदाखेरि अब विचार गर्नुहोस् है, अब मार्केट फेलर कति बेला हुन्छ भन्दाखेरि यदि धेरै पोजिटिभ चाहिँ भइदियो भने अन्डर प्रोडक्सन्सको स्थिति आउँछ र नेगेटिभ भइदियो भने ओभर प्रोडक्सन्सको स्थिति आउँछ भन्ने कुरा हामीले थाहा पायो। अब यसले के हुन्छ भने यसले इन्सेन्टिभ यदि भइदिएन भने कहिले पनि प्रडक्ट नहुने भयो, कहिले पनि कुरा डेभलप नहुने भयो। त्यसो हुँदा मार्केटको डेभलपमेन्टको लागि, मार्केटलाई टिकाइराख्नको लागि एउटा इन्सेन्टिभ पनि आवश्यक पर्छ। त्यो इन्सेन्टिभ बढाइराख्नको लागि र इन्सेन्टिभ बरकरार राख्नको लागि र त्यसबाट समाजमा पोजिटिभ एक्सटर्नालिटी जाओस् भनेर छाप पार्नको लागि अथवा पोजिटिभ एक्सटर्नालिटी जाओस् भन्नका लागि के गरिन्छ त? पेटेन्ट सिस्टमको प्रयोग गरेर उसको अधिकारलाई सुरक्षित संरक्षित गर्ने प्रयत्न हामी गर्छौँ पेटेन्ट राइटबाट है। ठिक छ। अब दोस्रो छ, यो पेटेन्ट कन्ट्रोल भयो क्या। अब दोस्रो छ हाम्रो अपरेसनल कन्ट्रोल भन्ने छ अथवा अपरेटिङ कन्ट्रोल भन्ने छ। अब मार्केट फेलर, त्यो पनि इन्सेन्टिभ फेलर हुन गयो भने केले गर्छ त? अपरेटिङ कन्ट्रोलले पनि सरकारले नियमन गर्न सक्छ। अब अपरेटिङ कन्ट्रोल अन्तर्गत कसरी नियमन गर्छ भन्ने कुरामा operating control is defined as the government regulatory regulations design to control socially or desirable activity of the firm. Operating कन्ट्रोलले के गर्छ भने यसले एउटा रेगुलेट गर्न खोज्छ। रेगुलेट के गर्छ त भन्दाखेरि समाजले कति मागेको छ, सोसल्ली डिजायरेबल आउटपुट कति हो र मार्केटमा कति सप्लाई गर्नुपर्ने भन्ने कुरालाई इन्स्योर गर्छ र त्यही अनुसारले काम गर्छ। In other words, it is legal permissions granted by the government to the private sectors in operating business firm भनेको छ। यो के हो भन्दा एउटा लिगल पर्मिसन्स हो, हैन? In another word, it is the legal permissions granted by the government. गभर्मेन्टले ग्रान्ट गरेको, गभर्मेन्टले जारी गरेको एउटा लिगल पर्मिसन्स हो प्राइभेट सेक्टरका लागि इन अपरेटिङ बिजनेस फार्म। यदि बिजनेस फार्म सञ्चालन गर्नु छ भने यी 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 रुल्सहरू प्रयोग गर्नुपर्छ है भनेर कुनै पनि फार्मको अपरेटिङमा नियमन गर्न खोज्छ, कुनै पनि फार्मको सञ्चालनमा नियमन गर्न खोज्छ भने त्यसलाई अपरेटिङ कन्ट्रोल भनिन्छ क्या। अब अपरेटिङ कन्ट्रोल गर्नलाई के गर्नु पर्यो भन्दाखेरि तेरो यो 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 कामहरू चाहिँ ठिक छैन, यो यो गर्नुहुन्छ, यो यो गर्नु हुँदैन, यसरी गर्नु भनेर एउटा अपरेसनल कन्ट्रोल चाहिँ सिर्जना गरिदिन्छ। कसले? गभर्मेन्टले। ठिक छ। It prohibits certain actions while compelling others. For examples, all the banks and financial institutions are controlled by the central bank. In this, the firm should fulfill specific criteria and conditions to operate their services. अब एउटा राम्रो इक्जाम्पल हेर्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपालभरिका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गर्छ क ख ग घ वर्गका। अब यसरी नियमन गरिराख्दा है, यसरी नियमन गरिराख्दा के हुने भयो भन्दाखेरि अब ब्याङ्क जसरी सञ्चालन हुन्छ त्यो त राष्ट्र ब्याङ्कको नियम नीति नियममा चल्नुपर्ने भयो। राष्ट्र ब्याङ्कको नीति नियम अनुसार चाहिँ उसले बिहेभ गर्नुपर्ने भयो, होइन त? त्यसो हुँदाखेरि त्यो चाहिँ के हुन्छ त, उसले अनवान्टेड कामहरू मनखुसी जे पाए त्यही गर्न पाउँदैन र उसको चाहिँ नियमित एक्टिभिटी चाहिँ मनखुसी नगरोस् भनेर नियमन गर्नु नै हाम्रो के हो त, अपरेटिङ कन्ट्रोल हो। यही कुरा हामीले बुझ्नुपर्छ। ठिक छ। ल, in this the firm should fulfill specific criteria and conditions to operate their service. If not, license is cancelled. अब यदि चाहिँ उनीहरूले भने जस्तो भएन भने, होइन त, स्पेसिफिक क्राइटेरिया सरकारले तोकिदिएको हुन्छ, त्यो अनुसार चाहिँ उसले सर्भिस प्रोभाइड गरेन, फार्म अपरेटर हुन सकेन भने के हुन्छ त, यसले क्यान्सल, लाइसेन्स पनि क्यान्सल हुन सक्छ, रद्द हुन सक्छ। The aim of operating control is to correct market failure. अब यसको शक्ति अथवा सम्पूर्ण कुरा भनेको मार्केट फेलरलाई के गर्नु हो त, कन्ट्रोल गर्नु हो, करेक्ट गर्नु हो। Negative externalities, the operating control discouraged or prohibited negative externalities through the non-monetary compliance, whereas tax and subsidies charge monetary compliance to discourage prohibited negative externality. यो के भनेको भने नि साथी, यो अपरेटिङ कन्ट्रोल भनेको चाहिँ नेगेटिभ एक्सटर्नालिटिजलाई कन्ट्रोल गर्ने एउटा नन मोनिटरी टुल्स हो। यहाँ पैसा उठाउने भन्ने काहीँ पनि हुँदैन, जस्ट नियम बनाएकै भरमा के हुन्छ त, यहाँनिर नियमन हुन्छ। अब त ट्याक्स र सब्सिडीमा चाहिँ नियमन गर्ने त हो, तर त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि पैसा उठाइन्थ्यो, मौद्रिक आम्दानी पनि हुन्थ्यो, मौद्रिक कारोबार पनि हुन्थ्यो, तर यहाँ चाहिँ मौद्रिक कारोबार भने हुँदैन। र यो अपरेटिङ कन्ट्रोललाई के भनिन्छ त भन्दाखेरि हाम्रो चाहिँ नेगेटिभ एक्सटर्नालिटीहरूलाई निरुत्साहित गर्ने र एउटा मार्केटलाई स्मुथ चलाउनको लागि है, अथवा भनौँ चाहिँ नेगेटिभ एक्सटर्नालिटीलाई निरुत्साहित गर्नका लागि के गर्ने हो त भन्दा प्रयोग गरिने नन मोनिटरी टुल्स हो भनेर हामीले बुझ्नु पर्दछ। ठिक छ। अब हेर्नुहोस् त, charge monetary compliance to discourage or prohibited negative externality भनेको छ। Control over environment populations, Control on food production, wages and price control, control on operations of financial institutions and transportations etcetera. अब कन्ट्रोल के केमा गर्छन् त? फर इक्जाम्पल के हो त भन्ने हो भने चाहिँ हेर्नुहोस् त, इन्भाइरोमेन्टल पोल्युसनलाई कन्ट्रोल गर्छ सरकारले, यो पनि अपरेटिङ कन्ट्रोल अन्तर्गत आयो। अर्को भनेको कन्ट्रोल अफ फुड प्रोडक्सन्समा कन्ट्रोल गर्छ, यो पनि के अन्तर्गत आयो? कन्ट्रोल अन्तर्गत आयो। वेजेस एन्ड प्राइस कन्ट्रोल, यो पनि कन्ट्रोल अन्तर्गत आयो। अनि control on operations of financial institutions, financial इन्स्टिट्युसन्सको पनि कन्ट्रोल गरिराखेको हुन्छ, यो पनि अपरेटिङ कन्ट्रोल अन्तर्गत आयो। कतिपय अवस्थामा ट्रान्सपोर्टेसन्सको कन्ट्रोल गरिराखेको हुन्छ, त्यो पनि केमा आयो त? चाहिँ हाम्रो कन्ट्रोलिङमै आयो, अपरेसनल कन्ट्रोलमै आयो। भनेपछि यसरी अपरेसनल कन्ट्रोल अथवा देशभित्र भएका विभिन्न व्यवसायहरूले आफूले सञ्चालन गर्ने कर्म अथवा उनीहरूले सञ्चालन गर्ने कर्मलाई सरकारले नियमन गरेर अनि चाहिँ मार्केट चाहिँ इन्सेन्टिभ फेलरलाई जोगाउन खोज्छ अथवा मार्केटको इन्सेन्टिभ फेलरबाट मार्केटलाई जोगाउन खोज्छ भने त्यसलाई हामी के भन्छौँ त? अपरेटिङ कन्ट्रोल भनेर भनिदिन्छौँ है। ठिक छ। ल, अब दोस्रोमा हामीले पढिसक्यौँ। ल, अब दोस्रोमा हामीले पढ्दा तेस्रोमा छ ल सब्सिडिज पोलिसी भनेर छ हो। तेस्रोमा के छ? सब्सिडिज पोलिसी छ। अब पहिलोमा थियो पेटेन्ट, दोस्रोमा थियो हाम्रो अपरेसनल कन्ट्रोल, अपरेटिङ कन्ट्रोल र तेस्रोमा छ सब्सिडी पोलिसी। अब सब्सिडी पोलिसीको कारणले पनि मार्केटले के गर्छ त? इन्सेन्टिभ फेलरलाई निरुत्साहित गर्न खोज्छ। कसरी भन्दा अलिकति हेरौँ ल। A subsidy is a payment given to producer by the government or others to help reduce the cost of producing goods and services. हो, अब सब्सिडी भनेको के त भन्दाखेरि प्रोड्युसरलाई अथवा कन्ज्युमरलाई नै भन्दा पनि भयो, कन्ज्युमरलाई दिने यस्तो पैसा हो जुन उसले सामान वस्तु बिक्री गरे बापत आउने होइन, त्यत्तिकै उसको प्रोटेक्सन्सको लागि, उसको उत्थानको लागि गभर्मेन्टले दिने चिजलाई नै हामी सब्सिडी भन्छौँ। It is mainly used when there are positive externalities भनेको छ। अब सब्सिडिज कहिले दिन्छ त भन्दाखेरि त्यहाँनिर पोजिटिभ एक्सटर्नालिटी छ भने सब्सिडी दिने गर्दछ। किन भने नि साथी, जहाँ पोजिटिभ एक्सटर्नालिटी हुन्छ त्यहाँ अन्डर प्रोडक्सन्स हुन्छ है, आफूलाई डिजायरेबल आउटपुट भन्दा कम मात्रामा प्रोडक्सन्स भइराखेको हुन्छ। अब त्यसै कम मात्रामा प्रोडक्सन्स भइराखेको छ भने त सोसल्ली डिजायरेबल आउटपुटको लागि यता सब्सिडी प्रदान गर्नु पर्यो नि। हो, यही भएर पोजिटिभ एक्सटर्नालिटिजको कन्डिसन्स यदि आयो भने त्यहाँनिर पोजिटिभ सब्सिडिजको आवश्यकता हामीलाई पर्दछ। Meaning of product or service benefit not just the buyer but society as a whole भनेको छ। अब प्रोडक्ट अर सर्भिस चाहिँ कसका लागि बेनिफिट हुन्छ भन्दाखेरि होल मतलब होल सोसाइटीकै लागि बेनिफिट हुन्छ भन्ने कुरा हो। By giving subsidies the government encourage producer to make more भन्छ। अब सब्सिडी दिएर के गर्छ त भन्दाखेरि गभर्मेन्टले इन्करेज गर्छ प्रोड्युसरलाई, धेरै उत्पादन गर, धेरै उत्पादन गर, बरु म सहयोग गर्छु भनेको त हो नि सब्सिडी भनेको, होइन र? Helping to solve the problems of underproductions and support activity that are good for publics like education, healthcare and clean energy भनेको छ। अब यो चाहिँ कस्तो किसिमको आयो भने नि साथी, अब सब्सिडिज हामी किन दिने भन्दाखेरि इन्करेज गर्नु पर्यो केलाई? प्रोडक्सन्सलाई, होइन त? अब प्रोडक्सन्सलाई इन्करेज नगरी हुँदैन। अब इन्करेज चाहिँ किन गर्नु परेको भन्दाखेरि इन्करेज गर्नु परेको कारण अन्डर प्रोडक्सन्स हो। उसले समाजलाई फाइदा धेर दियो, समाजलाई फाइदा धेर दिएपछि social marginal cost is higher than private marginal cost. Job private marginal cost ओझेलमा पर्छ, उसले उत्पादन गर्ने क्षमता गुमाउँदै जान्छ। त्यसो हुँदाखेरि उसले कुनै पनि अवस्थामा सोसल्ली डिजायरेबल आउटपुट त चाहिँ उत्पादन गर्न सक्दैन, सक्दैन, सक्दैन। तसर्थ के हुन्छ त? सक्दैन भने के हुन्छ भने अब इन्करेज गर्नुपर्छ है, अझ उत्पादन सरकारले सहयोग गर्नुपर्छ र नसक्नेलाई सकाउनुपर्छ क्या, नसक्नेलाई सक्ने बनाउनुपर्छ। भन्नुको अर्थ डिमान्ड कमजोर छ भने डिमान्डलाई ठेल्ने, सप्लाई कमजोर छ भने सप्लाईलाई ठेल्ने, अनि मार्केट इक्विलिब्रियम बनाउने। हाम्रो उद्देश्य त त्यही हो नि। हो, त्यसै अन्तर्गत हेर्नुहोस् त, अब positive externalities happen when a product or services benefit not just the buyers but also other people or society as a whole भनेको छ। अब यसले बायरले मात्रै पाउने नभएर यो त सम्पूर्ण सोसाइटीले पाउने हो पोजिटिभ एक्सटर्नालिटी त।
However, because producer does not earn money from the extra social benefit. अब एक्स्ट्रा सोसल बेनिफिटको त उसले पैसा कमाउँदैन, समाजलाई फाइदा कमाए बापत, फाइदा दिए बापत पैसा आउँछ र? आउँदैन। त्यसो हुँदाखेरि के हुने भयो त भन्दा they may not reduce enough. This lead to under productions of useful goods. To fix this, government use subsidies payment or to support the reduce the cost of producing or selling these goods. This market productions more profitable and affordable for productions and consumer. अब त्यो कम्प्लेक्स मार्केटलाई अथवा उसले एसएमसी ठुलो भएर कम्पिटिसन्स गर्न नसकेर लो क्वान्टिटी, डिजायरभन्दा लो क्वान्टिटी वस्तु उत्पादन गरिराखेको अवस्थामा के हुन्छ त भन्दाखेरि गभर्मेन्टले सब्सिडी दिन्छ। गभर्मेन्टले सब्सिडी दिएर यसरी लो क्वान्टिटी उत्पादन नगर, बरु यसलाई फुल फेजमा तैँले उत्पादन गर, मार्केटको चाहिँ सोसल डिजायरेबल चाहिँ होस् कम्तीमा पनि आउटपुट भन्ने कुरा चाहिँ मार्केटले गर्छ। र यो तरिकाले सब्सिडी दिएर के गर्छ त भन्दाखेरि पोजिटिभ एक्सटर्नालिटिजबाट सिर्जना हुने अन्डर प्रोडक्सन्सलाई प्रोटेक्ट गरेर सब्सिडीले के गर्छ त, के गर्छ? मार्केट फेलर हुनबाट बचाउँछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ, ठिक छ। अब मार्केट फेलर पछि, सरी, सब्सिडी पोलिसी पछि अब ट्याक्स पोलिसिजको कुरा आउँछ। अब ट्याक्स पोलिसी भनेको tax is anti subsidy, subsidy is anti tax भन्ने हामीलाई थाहा छ। त्यसो हुँदाखेरि सब्सिडी दिँदा पैसा के हुन्छ त? गभर्मेन्टबाट चाहिँ फार्मतिर फ्लो हुन्छ, प्रोड्युसरबाट फ्लो हुन्छ। अब यहाँ त ट्याक्स छ भनेपछि त प्रोड्युसरबाट कता जानु पर्यो? गभर्मेन्टतिर जानु पर्यो। त्यसो हुँदाखेरि tax is a payment collected by the government from producer or consumer to increase the cost of goods and services भनेको छ। अब ट्याक्स भनेको त प्रोड्युसरबाट अथवा गभर्मेन्टबाट, सरी, प्रोड्युसरबाट अथवा चाहिँ बायर्सहरूबाट उठाउने पैसो होइन त। त्यो पैसो भइरहँदा यसले के गर्छ त भन्दाखेरि नेगेटिभ इफेक्ट पार्छ सोसाइटीमा हो। Tax are used when there are negative externalities भनेको छ। अब ट्याक्स चाहिँ सब्सिडी दिइन्थ्यो पोजिटिभ भइदिएदेखि, समाजलाई फाइदा पुर्याउने खालको क्रियाकलाप भएदेखि सब्सिडी दिइन्थ्यो। तर अब त यहाँ त नेगेटिभ छ नि, होइन त? अब नेगेटिभ छ भने नेगेटिभमा त के हुने भयो भन्नुहोस् त? ट्याक्स लाउनु पर्ने भयो। जस्तै कसैले धेरै पोल्युसन गरेको छ भने अथवा धेरै स्मोक फैलाएको छ वातावरणमा भनेर हार्मफुल वेस्ट फैलाएको छ भने अब उसलाई के गर्नु पर्यो त? ट्याक्स लिनु पर्यो। By making this activity more expenses, tax policy reduce their productions and use helping to protect public health and environment भनेको छ। अब यसरी नेगेटिभ एक्सटर्नालिटी भयो भने के गर्नु पर्यो त भन्दाखेरि नेगेटिभ एक्सटर्नालिटीमा ट्याक्स लाउनु पर्यो, भारी भरकम कर लाउनु पर्यो। अनि भारी भरकम कर लगाइसकेपछि के हुन्छ त भन्दाखेरि यो पोल्युसन गर्नको लागि सस्तो भए पो मारी पोल्युसन गर्नु, पोल्युसन गर्नै महँगो हुन्छ, स्मोकिङ गर्नै महँगो हुन्छ स्मोक फैलाउनलाई, अनि चाहिँ हार्मफुल वेस्ट फाल्नको लागि महँगो बनाइदिन्छ यसले। भने महँगो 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 हुँदा त उसले महँगोलाई कन्सिडर गरेर भए पनि उसले केही चाहिँ निरुत्साहित हुन्छ नि त, ए यत्रो पैसा लाग्छ, यत्रो खर्च लाग्छ भनेर ऊ निरुत्साहित हुन्छ। हो, यो निरुत्साहित हुने प्रणाली अथवा निरुत्साहित बनाउने प्रणाली नै हाम्रो के हो त? ट्याक्स पोलिसी हो। अब in this way tax discourage harmful activity. अब यसमा ट्याक्सले हार्मफुल एक्टिभिटीलाई के गर्यो त? डिस्करेज गर्यो, प्रमोट गरेन, घटाउन मद्दत गर्यो है। And helps solve the problems or over productions of a goods and harmful, sorry, goods good that harm society. अब यो एक्सटर्नालिटीको कारणले ओभर प्रोडक्सन्स भएर यसबाट प्रदूषण बढाएको थियो, यसबाट वेस्टेज बढाएको थियो, अथवा मार्केटमै पनि ओभर प्रोडक्सन्स भनेर ओभर सप्लाईको स्थिति आएको थियो। अब यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ त? ट्याक्स लाउनु पर्यो। ट्याक्स लगाएपछि उत्पादन महँगो पर्न जान्छ, अनि महँगो उत्पादन त धेरै उत्पादन गर्न सक्दैन नि त। जस्तै तपाईँले 100 रुपियाँको उत्पादन गर्नुभएको थियो, ओभर प्रोडक्सन्स भयो, अब सरकारले 20 रुपियाँ ट्याक्स लगायो, तपाईँसँग 80 रह्यो, यो 80ले पनि गर्नुभयो भने त ओभर प्रोडक्सनै त नहोला नि त, होइन त? हो, यही परिपाटीमा चलेको छ है ट्याक्स, ठिक छ। Negative externalities happen when the productions or use of government harm other or environment. अरूलाई हानि नोक्सानी गर्यो र इन्भाइरोमेन्टलाई हानि नोक्सानी गर्यो भने यसले के गर्छ त? ट्याक्स बढाइदिन्छ क्या है, ट्याक्स बढाइदिन्छ। नेगेटिभ एक्सटर्नालिटीको कारणमा ट्याक्स बढाइदिन्छ। अब ट्याक्स बढाइसकेपछि खर्च महँगो पर्न जान्छ, अनि खर्च कम भएपछि नेगेटिभ एक्सटर्नालिटिज पनि त्यसै कम भएर जाने भयो हो। Pollutions from factories, smoke or noise from loud vehicles, होइन त?
To reduce this harmful effect the government use taxes. अब यस्ता कुराहरूबाट चाहिँ जोगिनको लागि, बचाउनको लागि के गर्छ त? गभर्मेन्टले ट्याक्सेस लाउने गर्छ। Tax discourage negative externalities. अब नेगेटिभ एक्सटर्नलिटिजलाई ट्याक्सले के गर्छ त? डिस्करेज गर्छ, निरुत्साहित गर्छ हो, by making harmful activity costly. अब त्यो हार्मफुल एक्टिभिटी गर्ने कस्टली हुन जान्छ कि त्यति महँगो क्रियाकलाप कसले गर्छ त? फाइदा पनि हुनु पर्यो होला, होइन त? त्यो त helping protect people and the environment भनेको चाहिँ पिपुललाई प्रोटेक्ट गर्नको लागि, कन्ज्युमरलाई प्रोटेक्ट गर्नको लागि र ओभरअल इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नको लागि ट्याक्स पोलिसी के छ त? महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। ठिक छ। ल, ट्याक्स पोलिसीको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। अब छ रेगुलेसन्स अन इन्भाइरोमेन्ट पोल्युसन्स भनेको छ। अब रेगुलेसन्स एन्ड इन्भाइरोमेन्ट पोल्युसन्स भनिरहँदा इन्भाइरोमेन्ट पोल्युसन्सका सम्बन्धमा रेगुलेट के के गरिन्छ त र त्यो इन्भाइरोमेन्ट पोल्युसन्सलाई रेगुलेट गरेर कसरी हामीले चाहिँ निरुत्साहित गर्न सकिन्छ भन्ने कुरा चाहिँ, अथवा चाहिँ इन्सेन्टिभ फेलरलाई निरुत्साहित गर्न सकिन्छ, बचाउन सकिन्छ भन्ने कुरा हो। जस्तै हेर्नुहोस् त, तपाईँले धेरै मात्रामा वस्तु उत्पादन गर्नुभएको छ, त्यसको नेगेटिभ एक्सटर्नलिटी बढी छ भने तपाईँले जति धेरै उत्पादन गर्नुहुन्छ त्यति नै धेरै समाजलाई हानि नोक्सानी परेको हुन्छ, त्यति धेरै वातावरण प्रदूषण भइराखेको हुन्छ। त्यसो हुँदाखेरि यो त्यति धेरै प्रदूषणलाई तपाईँले नियमन गर्नको लागि अथवा सरकारले नियमन गर्नको लागि तपाईँलाई के गर्नुपर्छ त? ट्याक्स लाउनु पर्दो रहेछ हो। अनि ट्याक्स लगाइदिइसकेपछि के भयो त? ट्याक्सले तपाईँको एक्टिभिटी कस्टली भयो, जस कारणले तपाईँले एक्टिभिटी गर्न छोड्नुभयो, धेरै महँगो। अब अर्को छ रेगुलेसन्स अफ इन्भाइरोमेन्ट पोल्युसन्स भनेको छ। यो रेगुलेसन्स अफ इन्भाइरोमेन्ट पोल्युसन्स भनेको चाहिँ कस्तो भने नि साथी, यो इन्भाइरोमेन्ट पोल्युसन्स भनेको वातावरण प्रदूषण त हुन्छै हुन्छ, हामीले गरेको प्रत्येक आर्थिक क्रियाकलापले वातावरण पोल्युसन्स भएको हुन्छ र पोल्युसन्स पनि फ्रिली गर्न पाइँदैन क्या। त्यसलाई सरकारले नियमन गरेको हुन्छ, त्यसलाई सरकारले के चाहिँ रोकथाम गरेको हुन्छ, छेकबाँध लगाएको हुन्छ। त्यसो हुँदाखेरि त्यसलाई रेगुलेट गरेको हुन्छ भनौँ न। भने यो रेगुलेसन्सबाट पनि के हुँदो रहेछ त? हामीले चाहिँ नेगेटिभ इन्सेन्टिभलाई चाहिँ निरुत्साहित गरेर के गर्न सक्छौँ त? इन्सेन्टिभ मार्केट फेलरलाई हामी चाहिँ बचाउन सक्छौँ अथवा इन्सेन्टिभ फेलर हुनबाट बचाउन सक्छौँ। अब हेर्नुहोस् त, पोल्युसन क्रिएट नेगेटिभ एक्सटर्नलिटिज। अब पोल्युसन्सले नेगेटिभ एक्सटर्नलिटिज दिन्छ, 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 पक्कै पनि दिने हो। अब because of social marginal cost भनेको छ, सोसल मार्जिनल कस्ट एसएमसी चाहिँ बराबर होइन, जसले चाहिँ एसएमसी बढाउँछ भनौँ न, because of social marginal cost is greater than private marginal cost भनेको छ। But pollutions can not be made zero. तर पोल्युसन्सलाई जिरो बनाउन सकिँदैन। यदि पोल्युसन्सलाई जिरो बनाउने हो भने हामी कहाँ जानुपर्छ साथी? ढुङ्गे युगमा गएर बस्नुपर्छ। अब पोल्युसन्सलाई जिरो बनाउनको लागि त के त भन्दाखेरि हाम्रो दैनिक उपभोग्य वस्तुहरू कुनै पनि फ्याक्ट्री चलाउनु भएन, होइन? हामीलाई दिनै पछि बत्ती चाहिन्छ, त्यो बत्ती पनि चाहिँ नेचुरल सोर्सेसबाट आएको हुँदैन, त्यसो भए त्योबाट पनि प्रदूषण हुन्छ, बत्ती उत्पादन गर्न छोड्नु पर्यो हो। अर्को भनेको त हामीले चाहिँ ब्याट्रीहरू राखेका हुन्छौँ, त्यसले हेभी पोल्युसन्स दिएको हुन्छ, तिनीहरू प्रयोग गर्न छोड्नु पर्यो होला। यी सबै मेटेरियल्सहरू हामी गाडी कुदाउँछौँ, गाडी कुदाउन छोड्नु पर्यो, किनभने त्यसले पनि एमिसन्स गरिराखेको हुन्छ हो। अनि यावत कुरा पोल्युसन जिरो बनाउने योजनामा हामी लाग्यो भने हामी केमा जानुपर्छ? ढुङ्गे युगमा जानुपर्छ। अब खेती किसानी पनि छोडिदिनुपर्छ, किनभने खेतीमा पनि त हामी के गर्नु पर्यो? पेस्टिसाइड्सहरूको प्रयोग गर्नु पर्यो, फर्टिलाइजरहरूको प्रयोग गर्नु पर्यो, होइन त? अनि त्यो लास्टमा त्यो बारी चाहिँ सकिन्छ, जस्तै धानको खेती सकियो, त्यो धानलाई हामी डढाउँछौँ। काठमाडौँको एक्युआई अथवा वायु प्रदूषण चाहिँ 300 प्लस पुग्नु भनेको यसको मेन कारण के पनि भनिन्छ त? तराईमा लगेको खेतको डढेलो। त्यो डढेलोले पनि के गर्छ त? वहाँनिर प्रदूषण फैलाइदिन्छ। भन्नुको अर्थ खेतीदेखि नै हाम्रो प्रदूषण सुरु भइरहेछ। त्यसमा प्रदूषण हामीले पोल्युसन्सलाई के गर्न सक्दैनौँ? जिरो गर्न सक्दैनौँ। तर के चाहिँ गर्न सक्छौँ भने जिरो गर्न सक्दैनौँ भनेर के छोडिदिने त? खुलेआम छोडिदिने, ए जति प्रदूषण गर्नु छ गर भनेर छोडिदिने होइन। So there is a need to for regulations. यसलाई रेगुलेसन्स आवश्यक पर्छ हो। So that the optimal level of pollutions can be obtained. The optimal level of pollutions depend upon the marginal damage functions MDF र मार्जिनल एबाटमेन्ट कस्ट जुन एमएसी छ, हैन। अब यहाँनिर दुईटा कुरा छ।
अब पोलुसन्सलाई जिरो बनाउन सकिँदैन भन्ने कुरा हामीलाई थाहा भइहाल्यो। यो पोलुसन्सलाई जिरो बनाउन सकिँदैन भने है, पोलुसन्सलाई जिरो बनाउन सकिँदैन भने न्यूनीकरण त गर्नु पर्यो। अब न्यूनीकरण चाहिँ कुन अवस्थामा गर्ने त भन्दाखेरि एउटा अप्टिमम अवस्थामा गर्ने है, एउटा अप्टिमम अवस्थामा गर्ने जहाँ चाहिँ के होस् त, आदर्शतम बिन्दु होस्। अब यो अप्टिमम अवस्था के केले गरेर प्राप्त हुन्छ भन्दाखेरि एउटा हुन्छ मार्जिनल ड्यामेज फङ्सन्स, भनेको एक एकाइ हामीले वस्तु उत्पादन गर्दा प्रकृति पर्यावरण कतिले ड्यामेज हुन्छ, त्यो भनेको एमडिएफ भयो, मार्जिनल ड्यामेज फङ्सन्स। अर्को भनेको मार्जिनल एबाटमेन्ट कस्ट फङ्सन्स भनेको छ। यो भनेको चाहिँ हामीले त्यो ड्यामेज भएको प्रकृतिलाई रिकभरीको प्रोसेसमा ल्यायौँ भने अथवा त्यसलाई नियमन गर्न खोज्यौँ भने एक एकाइ नियमन गर्न कति खर्च लाग्छ भन्ने कुरालाई चाहिँ यो एमएसीले जनाउँछ हैन। यो एमएसी भनेको लाग्ने खर्च र यो भनेको एमडिएफ भनेको प्रदूषण हैन। एउटा प्रदूषण छ एक लेभलमा जाँदैछ, अर्को प्रदूषणलाई कटौती गर्ने खर्च छ, त्यो खर्च है, त्यो खर्च जहाँ अप्टिमल हुन्छ त्यहाँनिर हामी पोलुसन्सको स्थिति निर्धारण गर्छौँ, अथवा यति चाहिँ पोलुसन्स गर्न सकिन्छ अथवा यति चाहिँ पोलुसन स्वीकार्न सकिन्छ भनेर हामी निर्धारण गर्ने गर्छौँ। अब यो दुईटा कुरालाई बुझौँ ल। पहिलो कुरो त मैले दुईवटा नाम लिइहालेँ, एउटा एमडिएफ लिएँ, अर्को एमएसी लिएँ। अब एमडिएफ भनेको के हो भन्ने कुरालाई हेरौँ ल। अघि पनि मैले भने, फेरि पनि हेरौँ। The marginal damage function show that the extra harm, damage फङ्सन्सले के देखाउँछ? एक्स्ट्रा ड्यामेजलाई देखाउँछ क्या साथी। ड्यामेज फङ्सन्सले एक्स्ट्रा ड्यामेज अथवा कस्टलाई देखाउँछ to society cause by the additional unit. अब सोसाइटीले एउटा वस्तु उत्पादन गर्दा एक्स्ट्रा कति ड्यामेज झेल्नुपर्छ त, कति धुवाँ झेल्नुपर्छ, कति हल्ला झेल्नुपर्छ, कति प्रदूषण झेल्नुपर्छ भन्ने कुरालाई चाहिँ मार्जिनल ड्यामेज फङ्सन्सले देखिन्छ। यो कुरा भयो। अब अर्को छ मार्जिनल चाहिँ अबाटमेन्ट कस्ट भनेको छ। यो भनेको के त भन्दाखेरि यो marginal abatement cost function show the cost of reducing one more unit. एउटा ज्यादा हामीले चाहिँ एउटा ज्यादा एकाइमा प्रदूषण कटौती गर्नु पर्यो, प्रदूषणलाई रिड्युस गर्नु पर्यो भने त्यो अवस्थामा है, त्यो अवस्थामा हामीलाई कति खर्च लाग्छ भनेर, अथवा त्यो हार्मफुल एक्टिभिटीलाई नियन्त्रण गर्नु पर्यो, घटाउनु पर्यो भने हामीलाई कति खर्च लाग्छ भन्नु नै हाम्रो के हो त, हाम्रो एमएसी हो। त्यसो हुँदा it tell us how much cost to clean up to prevent the next unit of pollutions. एउटा अतिरिक्त एकाइ पोलुसन्सलाई हामीले क्लिनअप गर्नु पर्यो, इलिमिनेट गर्नु पर्यो भने कति खर्च लाग्छ त भन्नुको अर्थ अब यो दुईटा के भयो भने एक एकाइ उत्पादन गर्दा कति प्रदूषण हुन्छ र त्यो प्रदूषणलाई घटाउनलाई, त्यसको एक एकाइ घटाउनलाई कति खर्च लाग्छ हो, यसको ग्राफबाट हामी के निकाल्न सक्छौँ त, अप्टिमम लेभल अफ पोलुसन्स हामी निकाल्न भने सक्छौँ है। ठिक छ। ल अब यसो भइरहँदा साथी यहाँ मैले रेखाचित्र राखेको छु, यो रेखाचित्रको माध्यमबाट हामी सबै कुरा बुझ्न भने सक्छौँ है। ठिक छ। ल हेर्नुहोस् त, रेखाचित्रले के भन्छ भने यहाँ चट्ट रेखाचित्र यहाँ देखिएको छ साइडमा। यहाँ भनेको ड्यामेज अफ कस्ट भनेको छ, ड्यामेज अर कस्ट है, ड्यामेज हो अथवा कस्ट हो यो। यो भनेको एमिसन्स अफ पोलुसन्स भनेको छ, यो पोलुसन्स कति गर्ने भन्ने कुरा हो। अब हेर्नुहोस् त, MAC curve has downward slope. अब एमएसी कर्भ भनेको त यो हो नि। एमएसी भनेको कस्तो अरे साथी? एमएसी भनेको एक एकाइ प्रदूषण घटाउनको लागि है, एक एकाइ प्रदूषण घटाउनको लागि कति एक्स्ट्रा खर्च लाग्छ भन्नु चाहिँ एमएसी हो, हैन त? अब यो एक एकाइ खर्च घटाउनको लागि कति लाग्छ भन्नु चाहिँ एमएसी हो भने एमएसी डाउनवार्ड स्लोप देखियो। अब यो खर्च हामीलाई लाग्ने खर्च चाहिँ डाउनवार्ड कुद्नुले के देखाउँछ भने नि साथी हेर्नुहोस् है, यो डाउनवार्ड कुद्नु भनेको के भने सुरुमा ठुलो खर्च लाग्छ है। हेर्नुहोस् त, कस्ट त माथि छ नि, हेर्नुहोस् त यी सुरुमा कस्ट यहाँ छ, त्यस पछाडि यहाँ झऱ्यो, यहाँ झऱ्यो, यहाँ झऱ्यो, यहाँ झऱ्यो, अब झर्दै झर्दै गयो नि त। हेर्नुहोस् त, यी झर्दै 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 गयो नि त। किन यसरी झर्दै गयो? सुरुमा वात्तै धेर लाग्यो खर्च, प्रदूषण नियन्त्रण गर्ने खर्च वात्तै धेर लाग्यो, अनि बिस्तारै बिस्तारै खर्च कम हुँदै हुँदै गयो, खर्च उठ्दै उठ्दै गयो। यो किन भयो भने नि साथी, प्रदूषण नियन्त्रण गर्नको लागि त्यसका लागि विभिन्न उपकरणहरू अथवा चाहिँ प्रदूषण नियमन गर्ने टेक्नोलोजीहरू धेरै महँगा हुन्छन्।
त्यो महँगा टेक्नोलोजीलाई एकै तालमा अफोर्ड गर्यो भने सुरुको कस्ट हाई देखिन्छ हो। अनि त्यो एकताल टेक्नोलोजी ल्याइसकेपछि त फेरि त टेक्नोलोजी ल्याएको ल्याइ गर्नु त पर्दैन वर्षै पछि। त्यसो हुँदा वर्षै पछि एवं रीतले के गरेको देखिन्छ त? खर्च घटेको देखिन्छ। भन्नुको अर्थ पहिलो एक एकाइ प्रदूषण नियन्त्रण गर्न जति खर्च लाग्छ, सयौं एकाइ नियन्त्रण गर्न त्योभन्दा कम खर्च लाग्छ, 1000 एकाइ नियन्त्रण गर्न त्योभन्दा कम खर्च लाग्छ, लाख एकाइ प्रदूषण नियन्त्रण गर्न त्योभन्दा कम खर्च लाग्छ। जति प्रदूषणको एकाइ बढ्दै जान्छ, खर्च चाहिँ कम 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 कममा खर्च हाम्रो हुँदै जान्छ है। कम खर्चमा के हुँदै जान्छ त? प्रदूषणको ड्यामेजलाई रिड्युस हुँदै जान्छ भन्ने कुरा हो है। यो ग्राफले देखाउन खोजेको त्यही हो। किन अरे साथी डाउनवर्ड स्लोप भएको? सुरुमा ठुलै खर्च लाग्छ, त्यस पछाडि एकपल्ट इन्स्टल भइसकेपछि, एकपल्ट प्रविधि अपनाइसकेपछि त्यसले एवं रीतले खर्च घटाउँदै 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 जाने भएको कारणले गर्दा डाउनवर्ड स्लोप हुन्छ। जति एमिसन बढ्दै जान्छ त्यति घट्दै जान्छ, बढ्दै जान्छ, घट्दै जान्छ। मैले भने नि 100 एकाइ, एक एकाइ त धेरै कस्टली हुन्छ, पहिलो एकाइ धेरै कस्टली हुन्छ, तर 100 एकाइ पुग्दा खर्च घटिसकेका हुन्छ। 1000 एकाइ पुग्दा हेर्नुहोस् त, 100 एकाइ पुग्दा खर्च घटिसकेका हुन्छ, 1000 एकाइ पुग्दा अझै घटिसकेका हुन्छ, यहाँ पुग्दा अझै, यहाँ पुग्दा अझै घट्या घटै हुन्छ। त्यही भएकाले गर्दा डाउनवर्ड स्लोपिङ हुन्छ है। हेर्नुहोस् त, MAC curve have downward sloping. It show that the cost of reducing pollutions is high when the emission is low and become cheaper when emission is increase. उल्टो हो क्या, प्रदूषण बढ्दै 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 जाँदा सस्तो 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 पर्यो, तर प्रदूषण सुरुमा थोरै हुँदा चाहिँ महँगो पर्यो क्या, किनभने मेसिन किन्नु पर्यो, टेक्नोलोजी किन्नु पर्यो, होइन त? त्यसो हुँदा it because of using advance and expensive technology and facing opportunity cost at initial. सुरुमा त अपर्च्युनिटी कस्ट पनि जोडियो अनि टेक्नोलोजी पनि अपनाउनु पर्यो, होइन त? त्यसो हुँदाखेरि के हुन गयो त? हाम्रो खर्च माथि हुन गयो है। यो एमएसी को कर्भ यस्तो हुन्छ। अब हाम्रो छ एमडिएफ को कर्भ। एमडिएफ को कर्भ त फेरि उठेर गएको छ। यो भनेको त ड्यामेज हो नि त। अनि ड्यामेज भनेको त हेर्नुहोस् त, प्रकृतिलाई गर्ने ड्यामेज हो यो भनेको। त्यसो हुँदा एक एकाइले जति ड्यामेज गर्छ, दुई एकाइले त डबल ड्यामेज गर्छ, तिन एकाइले त त्योभन्दा ड्यामेज गर्छ। भनेको यहाँ हेर्नुहोस् त, यो यता जानु भनेको, यताबाट यता जानु भनेको E1बाट E2 हुँदै, होइन त, E2 हुँदै E3 हुँदै EU सम्म जानु भनेको एमिसन बढ्नु हो क्या। यता एमिसन भनेको छ नि त, एमिसन भनेको प्रदूषण, प्रदूषण आउनु होइन, यो भनेको प्रदूषण बढ्दै जानु, जति उता गयो त्यति प्रदूषण बढ्छ, जति उता गयो त्यति प्रदूषण बढ्छ, होइन त? त्यो कुरा भयो। अब यता भनेको चाहिँ कस्ट, होइन त? अब हेर्नुहोस् त, प्रदूषण बढ्दै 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 जाँदा यहाँ हुँदा यति कस्ट, यति ड्यामेज भएको थियो प्रकृति, यहाँ पुग्दा त अझै धेरै ड्यामेज भयो, यहाँ पुग्दा अझै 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 ड्यामेज भयो, ड्यामेजका ड्यामेज, ड्यामेजका ड्यामेज हुने भयो है। भन्न खोजेको प्रदूषण बढ्नु र प्रकृतिको ड्यामेज हुनुसँग सकारात्मक सम्बन्ध भएकाले गर्दा अपवार्ड स्लोपिङ गयो है। चाहिँ के हुन्छ त? प्रदूषण बढ्दै गयो, प्रकृतिको ड्यामेज हुँदै गयो, प्रदूषण बढ्दै गयो, प्रकृतिको ड्यामेज हुँदै गयो भनेपछि त अपवार्ड स्लोपिङ देखिने भयो पक्कै पनि, होइन त? तर अब यताको कुरो चाहिँ, कस्टको कुरो चाहिँ उल्टा भइदियो के साथी, उल्टा उल्टा भइदियो। अब कसरी उल्टा भइदियो भने हेर्नुहोस् त, यहाँ उल्टा पनि म देखाउँछु नि कसरी भयो भनेर। यहाँ हेर्नुहोस् त, तपाईँको सुरुमा एक एकाइ प्रदूषण नियन्त्रण गर्नको लागि, ल मैले यतैबाट तान्ने ल तपाईँले देख्ने गरी, एक एकाइ प्रदूषण नियन्त्रण गर्न त यत्रो खर्च लाग्यो बाफ रे एक एकाइको लागि। तर दोस्रो एकाइलाई अलिक सस्तो पर्यो क्या, किनभने दोस्रो एकाइलाई फेरि इन्स्टल गर्नु परेन नि त, भनेपछि दोस्रो एकाइलाई यहाँतिर भए पुग्यो। अब तेस्रो एकाइलाई अझै सस्तो पर्यो भने यहाँ पाँचौँ, यो भनेको ल 1000 एकाइ पुर्याउँदाखेरि त धेरै सस्तो भइसकेको थियो, अझै सस्तो, अझै सस्तो, सस्तो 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 हुँदै हुँदै गएको गई गएको गई गर्छ है। पोल्युसनको खर्च चाहिँ, पोल्युसनले ड्यामेज बढ्या बढै बढ्या बढै बढ्या बढै गर्छ एकतिर, अर्कोतिर त्यो ड्यामेज गर्ने खर्च घट्या घटै घट्या घटै घट्या घटै घट्या घटै गर्छ। अब यो अवस्थामा है, यो अवस्थामा के गर्नु छ त? अप्टिमल बिन्दु पत्ता लगाउनु छ है। अब यहाँ त्यही लेखेको छ हेर्नुहोस् त है, MDF curve have upward sloping, it show the additional damage is increased by the extra unit of pollutions. भनेको यसले के जनायो त? एडिसनल ड्यामेज बढ्दै जान्छ, पोल्युसन एक्स्ट्रा युनिट पोल्युसन्स हुँदै जाँदा ड्यामेज बढ्दै जान्छ भन्ने कुरा गरेको। अब हेर्नुहोस् त, at point A level of pollution is optimal.
अब कहाँ चाहिँ हाम्रो पोल्युसन अप्टिमल भइदियो भन्दाखेरि पोइन्ट एमा भइदियो। हेर्नुहोस् त, यहाँ पोइन्ट एमा चाहिँ हाम्रो के भयो त? अप्टिमल भइदियो। यो अनुसारको चाहिँ हामीले के गर्न सकिन्छ त? यो पोइन्ट एमा E1 बराबरको, यो E1 बराबरको एमिसन्स गरेर यति बराबरको प्रदूषण गर्न सक्छौँ है। यो E1 बराबरको प्रदूषण गर्न सक्छौँ हामी, यो कुरा बुझ्नु पर्यो। अब E1 बराबरको प्रदूषण गर्ने रे, अनि कस्ट घट्छ भने त्यो युतिर जाँदा के हुन्छ हो सर? अनि प्रकृति बच्छ भने E1 भन्दा कम्ती प्रदूषण गर्दा के हुन्छ भन्ने कुरा पनि आउन सक्छ। अब हेर्नुहोस् है, तपाईँले E1 भन्दा लेसतिर प्रदूषण गर्नुभयो भनेको E1 जति पनि प्रदूषण गर्नु भएन भने तपाईँको प्रकृतिमा भएको ड्यामेज चाहिँ थोरै हुन्छ है। प्रकृतिमा त यो लेभलमा मात्रै ड्यामेज छ, तर तपाईँको खर्च चाहिँ कहाँ लाग्छ हेर्नुहोस् त, यी खर्च चाहिँ यहाँ लाग्छ है। तपाईँको ड्यामेज यहाँ छ, ड्यामेजको कस्ट यहाँ छ, तर तपाईँको एक्चुअल खर्च चाहिँ यहाँ लाग्छ। लु यत्रो खर्च हेर्नुहोस् त। भन्नुको अर्थ यो E1 एकाइभन्दा यता तपाईँले चाहिँ नियमन गर्न खोज्नुहुन्छ भने तपाईँको खर्च ज्यादा लाग्छ, ड्यामेज कम्ती भए हुन्छ है। कम्ती ड्यामेजमा धेरै खर्च बिहोर्नु पर्यो, अनि कम्ती ड्यामेजमा धेरै खर्च बिहोर्नको लागि यसले के गर्दैन त? कुनै तुक भेट्दैन क्या। It is not make a sense. के सेन्स भएर हो? जस्तै एउटा चाहिँ सानो चिज किन्नलाई अथवा सानो चिज बनाउनुलाई लाखौँ लगाए जस्तो भएन। एउटा सानो मोबाइलको के भित्रको बनाउनको लागि चाहिँ 1 करोड भने जस्तो भएन। यति ड्यामेज भएको छ, पैसा खर्च गर्छ यति धेरै, यो अलिकति तुक भएन। अब यहाँबाट यो E1 बिन्दुभन्दा उता गएको भए चाहिँ के हुन्थ्यो नि सर भन्ने प्रश्न पनि आउला। योबाट उता गएको भए हेर्नुहोस् त, ड्यामेज बढेर गयो माथिका माथि, खर्च घटेर गयो तलको तल। भनेपछि त यो E1 भन्दा परतिरको प्रत्येक ड्यामेजलाई रिकभर गर्ने त खर्चै नपुग्ने रहेछ नि त, हो कि भन्नुहोस् त। अब खर्चै नपुग्ने रहेछ भने त कसरी गर्नु र? त्यहाँभन्दा यता आउन महँगो पर्यो, त्यहाँबाट उता जान खर्चै पुगेन। भनेपछि त्यो महँगो पर्नु र खर्च हुनुको बिचमा, खर्च बढ्नु अथवा खर्च नपुग्नुको बिचको सङ्गम बिन्दु जहाँ छ त्यहाँनिर अप्टिमम हुन्छ। त्यसो हुँदा हामी एम्बिसन्स कहाँ गर्छौँ त? E1 बिन्दुमा हामी एम्बिसन्स गर्छौँ है। ठिक छ। ल, यहाँनिर हामीले त्यही कुरा यहाँ व्याख्या गरिएको छ, यसलाई एकपल्ट अध्ययन गर्नु होला है। ठिक छ। यसरी हामी के गर्छौँ त? चाहिँ पोल्युसन्सलाई नियमन गर्ने गर्छौँ भनेर हामीले बुझ्नु पर्यो है। अब अहिले साथी हामीले गभर्मेन्टले मार्केट फेलर हुने भयो भने कसरी नियमन गर्छन् भन्ने कुरालाई लिएर चर्चा गर्यौँ है। अब कसरी नियमन गर्छन् भन्ने कुरालाई लिएर चर्चा गर्दै गर्दा हाम्रो स्ट्रक्चरल फेलरको लागि दुईवटा थियो र हाम्रो इन्सेन्टिभ फेलरको लागि पाँचवटा थियो। यो पाँचौँ हो। अर्को भनेको हाम्रो यहाँ चाहिँ रेगुलेसन्स अफ इन्भाइरोमेन्ट पोल्युसन छ, ट्याक्स पोलिसी छ हैन, सब्सिडी पोलिसी छ, सब्सिडी पोलिसीसँगै अपरेसन कन्ट्रोल र प्याटेन्ट सिस्टम गरेर हाम्रो पाँचवटा इन्सेन्टिभको पढियो। अनि बाँकी रहेको दुईवटा हामीले चाहिँ स्ट्रक्चरलको पढियो। र यी सातवटा टुल्स प्रयोग गरेर चाहे स्ट्रक्चरल फेलर होस् चाहे इन्सेन्टिभ फेलर होस्, गभर्मेन्टले के गर्छ त? नियमन गर्न खोज्छ र मार्केटलाई फेलर हुनबाट बचाउन खोज्छ भनेर हामीले लेखिदिनु पर्यो है। अत यो इक्जामिनेसनका दृष्टिकोणले पनि महत्त्वपूर्ण टपिक हो, यसलाई फेरि पनि एकताल हेर्नुहोला। अलिकति लामै टपिक भएको कारणले गर्दा एउटै भिडियोमा समेट्न खोज्दा भिडियो पनि अलिकति लामो भयो। झ्याउ नमानिकन हेर्नुभयो भने एकै तालमा कन्सेप्ट तपाईँले क्लियर गर्नुहुने छ भन्दै आशाको साथ मैले यो भिडियोलाई यही इन्ड गरेँ। अब बाँकी रहेका टपिकहरू, हुन त मेन टपिक हामीले कभर गरि नै सक्यौँ है, अब थोरै मात्रै टपिकहरू बचेका छन्। ती बचेका थोरै टपिकहरूलाई पनि हामी आगामी भिडियोमा पक्कै पनि कभर गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।